समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। यति बेला नेपाल आमा नेपाल देश रोइरहेको छ। हाम्रा सार्वजनिक सम्पत्तिहरू जलेर नष्ट भइसके। हामीसँग भएका हाम्रा व्यक्तिगत प्रमाणहरू पनि नष्ट भइसकेका छन् जलेर। देश अथवा नेपाल आमा रोइरहेकी छन्। विभिन्न व्यक्तिहरू जेनजी पुस्ताको आन्दोलनबाट सुरु भएको यो आन्दोलन आज कतातिर मोडिएको छ भन्ने ठूलो प्रश्न उठिरहेको छ। जेनजी पुस्ताले सुरु गरेको यो आन्दोलनमा करिब 30 जना भाइ बहिनीहरूको मृत्यु भइसकेको छ। कैयौँ घाइते भएर उपचार केन्द्रमा उपचार गरिरहनु भएको छ। हामीले अहिले पनि देखिरहेका छौँ कैयौँ आमाका काखहरू रित्तिसकेका छन्। विगतमा पनि धेरै ठुला आन्दोलनहरू हुन्थे जुन व्यवस्था परिवर्तनका लागि थिए। त्यो व्यवस्था परिवर्तन भए पनि आज अवस्था जहाँको तहीँ थियो, मानिसका सोचहरू जहाँको तहीँ थिए। हिजोको व्यवस्थामा भएका मानिसको सोच र आजको लिडरहरूको सोच एउटै एउटै देखिन्थ्यो। त्यो लिडरहरूको नेतृत्वमा भएका कुराहरू कतिपय जेनजी पुस्ताका मानिसहरूलाई मन परेका थिएनन् र आज मन नपरेको कुरालाई र दैनिक रूपमा लाखौँ युवाहरू अन्तर्राष्ट्रिय एयरपोर्टमा बसेका कुराहरूलाई लिएर दैनिक जीवनयापनमा गर्नुपर्ने धेरै कुराहरू थिए, ती नभएका कारण आज जेनजी पुस्ता आन्दोलनमा सडकमा उत्रिएका थिए र कैयौँ दिन धेरै देशहरूमा यति बेला आन्दोलन भइरहेको छ। हुँदाहुँदै पनि नेपाल यस्तो ठाउँ बन्यो कि दुई दिनमै जेनजी पुस्ताले परिवर्तन ल्याउन खोजे र सफल पनि भए भन्न मिल्छ एक पक्षको तर्फबाट। तर अर्को पक्षको तर्फबाट हेर्ने हो भने जेनजी पुस्ताले सुरु गरेको यो आन्दोलन यति बेला जेनजी पुस्तासँग मात्र केन्द्रित छैन, किनभने कुन स्वार्थ समूहले त्यो आन्दोलनलाई कैद गरेको छ र कसरी विध्वंस मचाएको छ भन्ने कुराहरू हामीले एनालाइसिस गर्न त सक्छौँ तर प्रस्तुत गर्न भने सक्दैनौँ। यहाँ धेरै चलखेलहरू भएको छ भनेर धेरै नागरिकहरूले आकलन समेत गरेका छन्, धेरै विश्लेषकहरूले विशेष विश्लेषण गरेका पनि छन्। आज हामीले हाम्रा देशका कागजपत्रहरू हाम्रा साथमा छैनन्। सर्वोच्च जलेको छ, सिंहदरबार जलेको छ, जसलाई हामीले घर घरमा सिंहदरबार भनेर चाहिँ नारा दिइरहेका थियौँ। ती सिंहदरबार अब घर घरमा सीमित छैनन्, अन्तर्राष्ट्रिय स्तरमा पुगे कि भन्ने अर्को ठुलो प्रश्न छ। यिनै प्रश्नसँग केन्द्रित रहेर अहिले यति बेला जेनजी पुस्ताले लबिङ गरेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो नेतृत्वमा पठाउने र लबिङ गर्नको लागि पठाएको छ, पठाउने निर्णय गरेको छ। यो निर्णय कस्तो हो त, के हो भन्ने कुरामा पनि अर्को संविधान त छ कि छैन भन्ने कुराहरू पनि प्रश्न छ। यिनै प्रश्नहरूसँग केन्द्रित रहेर आज म प्रश्न गर्छु। मेरा आजका अतिथि हुनुहुन्छ राजनीति शास्त्र विभाग पृथ्वीनारायण क्याम्पसका उप प्रध्यापक एवं अधिवक्ता कपीलमणी दाहाल हुनुहुन्छ। उहाँसँग म आज यही विषयसँग केन्द्रित रहेर प्रश्न सोध्छु। म ढिला नगरिकन उहाँलाई प्रश्न गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार,
सबैभन्दा पहिला यो हाम्रो स्टुडियोमा यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
आज हामीले यो कार्यक्रम प्रश्न कार्यक्रम सिटी वान टेलिभिजनको स्टुडियोमा रेकर्ड गरिरहँदा र नागरिकलाई हामीले टेलिभिजनको सेट र सोसियल मिडियाबाट यो खबर पुर्याउँदाखेरिको यो अवस्थालाई हेर्ने हो भने हामी सुखी छैनौँ, अहिले शोकमै छौँ। यदि यो हुँदाहुँदै पनि हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ। अहिलेको समयको यो अवस्था परिवेश भनेको प्रत्येक नागरिकको लागि सेकेन्ड सेकेन्ड पल पल काट्न गाह्रो अवस्था छ। अब राज्य कतातिर जान्छ, राज्यले कस्तो मोड लिन्छ भन्ने ठुलो प्रश्न छ। मैले यहीँबाट सुरुवात गरेँ यहाँलाई यो प्रश्नबाट।
हुन्छ, वास्तवमा धेरै यहाँको ब्याकग्राउन्डमा जुन कुराहरू उल्लेख गर्नुभयो त्यसले पनि देशको अहिलेको वर्तमान के छ अवस्था त्यसलाई स्पष्ट रूपमा चित्रण गरेको चाहिँ छ। के हुने हो, कतातिर जाने हो, भोलिका दिनहरू कसरी अगाडि बढ्ने हुन्, जेनजी पुस्ताले गरेको मुभमेन्ट वास्तवमा के हो भन्ने समेतका कुराहरू अहिले चाहिँ छन्। वास्तवमा कस्तो देखिन्छ त भनेर भन्दा 23 गतेको जुन घटनाहरू घट्यो, 23 गतेको घटना घट्दाखेरि हामी सबै सुत्न सकेनौँ। धेरै मान्छेहरूलाई त्यसले चाहिँ के बनायो भन्दा भावुक बनायो, निन्द्रा बिगार्यो।
निन्द्राविहीन
तर जब 24 गते भयो, 24 गते भइसके पछाडि झन्डै 12-1 बजे पछाडि अथवा 2 बजे पछाडिका समाचारहरू हामीले हेर्दाखेरि जुन घटनाहरू त्यहाँ देखिए त्यसले फेरि त्यस दिन पनि मान्छेहरूलाई अविचलित बनाएको अवस्था चाहिँ छ। अब यस्तो स्थितिमा एउटा चाहिँ मुभमेन्टको रूपमा जुन जेनजी पुस्ताको एउटा मुभमेन्टको रूपमा, एउटा सोसल मुभमेन्टको रूपमा यो अगाडि बढिराखेको छ। यहाँले ब्याकग्राउन्डमा उल्लेख गरे जस्तो त्यो स्थितिको आधारमा उहाँको मुभमेन्टहरू भयो, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा
तर त्यो आन्दोलन उहाँले जुन जेनजी पुस्ताले गरेको सुरुवात गरेको यो आन्दोलन त उहाँहरूको एजेन्डा, उहाँहरूले राखेका प्रस्तावहरू, उहाँहरूका मागहरू त एकदम जायज र राम्रा छन् नि।
हो, मैले त्यही कुरामा आउँदै थिएँ कि उहाँले जुन जायज मागहरू राख्नुभएको थियो त्यसमा उहाँका दुई तिनवटा कुराहरू जोडिएर आउँथे। एउटा त सोसियल मिडियालाई ब्यान गर्ने गरेर गभर्मेन्टले जुन डिसिजन गरेको थियो त्यो डिसिजनलाई चाहिँ बदल्नु पर्दछ भन्ने उहाँको कुरा थियो। त्यो उहाँहरूको मात्रै थिएन, हामीले विचार र अभिव्यक्तिको स्वतन्त्रतासँग जोडेर, संविधानको मौलिक हकसँग जोडेर यो कुरालाई अहिले गर्नु हुँदैन भन्ने सन्दर्भमा धेरै सिभिल सोसाइटीहरूबाट, सचेत नागरिकहरूबाट, सिभिक तहबाट पनि त्यो कुरा आएको थियो। यसका साथसाथै उहाँको अर्को एउटा महत्त्वपूर्ण कुरा के थियो त भनेर भने वास्तवमा जुन करप्सन, डिप रुटेड करप्सन छ नेपालमा, त्यसलाई अब हटाउनु पर्दछ भन्ने जेनजीको पुस्ताको मेन दुईटा कुरा चाहिँ थियो। अब यो समग्रबाट हेर्दाखेरि जेनजी पुस्ताको जुन मुभमेन्ट छ, संसारभर यसरी गरिएका मुभमेन्टलाई हेर्दाखेरि यसको क्याटेगोरीमा राख्दाखेरि यो वास्तवमा रेडिकल मुभमेन्ट होइन, यो मुभमेन्ट वास्तवमा रेभोल्युसनरी मुभमेन्ट होइन, यो मुभमेन्ट एउटा के छ भन्दा रिफर्मेटिभ मुभमेन्ट हो। यसका केही एजेन्डाहरू लिएर चाहिँ राजनीतिक प्रणाली सुध्रिनुपर्छ भनेर आएको चाहिँ यो एउटा चाहिँ मुभमेन्ट थियो र यसमा राजनीतिक दलभित्रैबाट र एज अ होल नेपाली जनताबाट त्यसलाई समर्थन गरिरहेको स्थिति चाहिँ थियो। तर एकाएक यो कतातिर गयो, 24 गतेका घटना घटिसकेपछि मान्छेहरूलाई के लाग्यो भनेर भन्दा वास्तवमा जेनजी पुस्ताकै यो चाहिँ काबुमा यो मुभमेन्ट रह्यो कि रहेन, वास्तवमा घुसपैठ यसमा चाहिँ कसरी हुन गयो होइन, यसमा ती पक्षहरू कसरी लागे र वास्तवमा यहाँले अघि उल्लेख गरे जस्तै वास्तवमा 2 दिनका दिन नै यो मुभमेन्ट जुन सफल भयो भन्ने हिसाबले जुन हेरिराखेका छौँ हामीले, त्यो मुभमेन्टलाई चाहिँ के छ भनेर भन्दा सकिएको हिसाबमा हेर्दाखेरि त 2 दिनका दिन अब हाम्रो के छ भन्दा चाहिँ 79 दिन मुभमेन्ट भएको हामीले देखेका छौँ होइन, त्यो हिसाबले गर्दा 2 दिनमा कम्प्लिट भयो भन्ने लाग्ला। तर यसको अब यसको गन्तव्य के हो, यो कुन गन्तव्यमा गएर यो यसको कम्प्लिट हुन्छ भन्ने तरिकालाई हेर्ने हो भने यो वास्तवमा सफल तरिकाले कसरी यसले चाहिँ अवतरण गर्छ भन्ने कुरा अहिले एकदमै च्यालेन्जेस विषयवस्तु चाहिँ छ। किन भनेर भन्दा तपाईँको के छ भन्दा मुभमेन्ट भएर दुई दिनभित्रमा यो यत्रा सारा कुराहरू भयो र चाहिँ के छ भन्दा परिवर्तनका कुराहरूलाई गभर्मेन्टले चाहिँ एक्सेप्ट गर्नुपर्ने भयो कुरा भन्ने आइरहँदाखेरि अब यसलाई भोलिका दिनहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा अहिले पनि अनिश्चित छ। त्यसले गर्दा मलाई लाग्छ अहिले पनि त्यो मुभमेन्ट अहिले पनि कायम नै छ। भोलि यो मुभमेन्टका पछाडि कस्ता खालका गतिविधिहरू होलान्, भोलिको बाटो अझ के होला भन्ने कुरा मलाई लाग्छ अहिले पनि अनिश्चित नै देख्छु मैले।
यहाँनिर एउटा सोधौँ मैले चाहिँ यो अनिश्चितता सँगसँगै यहाँनिर मैले यहाँसँग जोड्न चाहेको प्रश्न के हो भने जुन चाहिँ यहाँले पनि उल्लेख गरिसक्नु भएको छ, 1 बजे पछाडिको जुन चाहिँ मोमेन्ट थियो, 24 गते त करिब 2-3 बजे त प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको थियो।
हजुर, हो,
त्यो राजीनामा दिइसके पछाडि पनि जुन चाहिँ स्वार्थ समूहका बिचमा चाहिँ जेनजी पुस्ताले गरेका आन्दोलनको घुसपैठमा परेका तिनी पनि नेपाली थिए। यद्यपि फेरि त्यो घुसपैठले राजीनामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले दिइरहँदा पनि रोक्न त रोकेनन् नि। फेरि त्यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ अथवा चाहिँ यहाँनिर चाहिँ अर्कै स्वार्थ कसरी जान्छ भन्ने कुराहरू यो कता कता कस्तो अन्यल जस्तो देखिन्छ।
रोकेनन्। अन्यल एकदमै यहाँले जुन अन्यलको शब्द प्रयोग गर्नुभयो त्यो वास्तवमा अहिले जे छ त्यही शब्द वास्तवमा वास्तविक शब्द हो। त्यो के देखिन्छ, 2:30 बजे प्राइम मिनिस्टरले रिजाइनेसन गर्नुभएको छ। त्योभन्दा अगाडिको कुरा सोध्ने हो भने प्राइम मिनिस्टरले प्रधान सेनापतिसँग सरसल्लाह गर्नुभएको छ, होइन यस्तो खालको स्थिति आयो, तपाईँहरू बाहिर आउनु पर्यो, यो अवस्थालाई के छ भनेर भन्दा एउटा चाहिँ तपाईँको चाहिँ कन्ट्रोलमा ल्याउनु पर्यो भनेर उहाँले भनिरहँदा प्रधान सेनापति आफैले तपाईँले पहिला रिजाइनेसन गर्नुहोस्, त्यसपछि मात्रै हामी अरू कुरालाई अगाडि बढाउँछौँ भनेर प्रधान सेनापतिले भनेको हुनाले प्राइम मिनिस्टरलाई अरू विकल्प नभएर उहाँले रिजाइनेसन दिएको भन्ने कुरा त्यसै दिन 23 गते नै त्यो खालको कुरा आइरहेको स्थिति चाहिँ थियो। त्यसको साथसाथै के छ त भनेर भन्दा त्यहाँ 23 गते पछाडि जुन जुन घटनाक्रमहरू त्यसमा डेभलप भए होइन, राजनीतिक दलहरू, अब नाम नलिउँ, धेरै मान्छेहरूले त्यो बुझिरहेको अवस्था चाहिँ छ। केही राजनीतिक दलहरूले वास्तवमा त्यसमा जुन त्यो चाहिँ के छ भन्दा सोसल मुभमेन्ट, युथहरूले गरेको सोसल मुभमेन्ट थियो, त्यसमा घुसपैठ गरेर आफ्नो स्वार्थ सिद्धि गर्नको लागि र मलाई लाग्छ उहाँहरूले चाहिँ 24 गते जुन जुन घटनाहरू घटे होइन त्यसको तयारी 23 गतेभन्दा अगाडि नै गर्नुभएको थियो भन्ने कुरा प्रश्न देखिन्छ। र अहिले पनि जहाँ नेपाली सेनाको कुरा चाहिँ प्रधानमन्त्रीसँग जोडियो, अहिले राष्ट्रपतिले चाहिँ 24 गते राष्ट्रपतिले चाहिँ जुन चाहिँ विज्ञप्ति निकाल्नुभयो त्योभन्दा चाहिँ सँगसँगै के छ भन्दा प्रधान सेनापतिबाट पनि विज्ञप्ति आउने र प्रधान सेनापतिले नै यो सिचुएसनलाई शान्ति सुरक्षाको हकमा उहाँले चाहिँ के छ भनेर भन्दा त्यसलाई काबुमा लिने कुराहरू त आफ्नो ठाउँमा छ। तर एज अ होल जेनजी पुस्तालाई चाहिँ यो के छ भन्दा आन्दोलनमा आइसकेपछि उनीहरूका मागहरूलाई सम्बोधन गरेर यो अवस्थालाई त्राण दिने भन्ने नाउँमा उहाँले जुन गतिविधिहरू अहिले गराएको देखिन्छ र हिजोकै कुरा गर्ने हो भने मिडियामा आएअनुसार हेर्ने हो भने उहाँले राष्ट्रपतिलाई पनि तपाईँले रिजाइनेसन गर्नुहोस् भनेर भन्ने कुराहरू आइरहेछ। अब यसरी हेर्दाखेरि यहाँ घुसपैठ कसको? यहाँ केही राजनीतिक दलहरूका मान्छे, केही व्यक्तिहरू नै यसमा संलग्न भएका चाहिँ छन्। यसको साथसाथै एउटा सुरक्षाको इन्स्टिट्युसन नै पनि हो, प्रधान सेनापतिसँग पनि शङ्का गर्ने स्थिति अहिले देखिएको छ हैन।
अथवा त्यसको चाहिँ इन्टेन्सन प्रधान सेनापति नै हुनुहुन्छ कि भन्ने खालको पनि देखियो।
त्यसले गर्दा के हो त योभन्दा पछाडिको भेस्टेड इन्ट्रेस्ट, यो सन्दर्भमा वास्तवमा एउटा संवेदनशील विषयवस्तु अहिले भएर आएको छ। यसमा अब जेनजी पुस्ता पनि यसमा वास्तवमा संवेदनशील भएर भोलि यसबाट निस्कन सक्ने योभन्दा झनै के छ भनेर भन्दा नराम्रा परिणामकोहरूको लागि उनीहरूले पनि यसमा चाहिँ संवेदनशील हुनुपर्ने, राजनीतिक दलहरू पनि यसमा संवेदनशील हुनुपर्ने र समग्रमा नेपाली नागरिक यसमा संवेदनशील भएर हामी अगाडि बढेनौँ भने भोलिका दिनहरू मलाई लाग्छ यतिमा नै रोकिन्छ भनेर भन्ने स्थिति नहुन पनि सक्दछ। मलाई लाग्छ यी दिनहरू हामीले सहज तरिकाले यसलाई रोकेर अगाडि बढ्नु पर्दछ। तर जुन तरिकाले घटनाक्रमहरू विकसित हुन जान खोजिरहेको चाहिँ छ, यसलाई कसले हो त ह्यान्डलिङ गर्ने? आज राष्ट्रपतिले एकपटक चाहिँ के छ भन्दा चाहिँ सेनापतिले सेनाले लगिसकेपछि उहाँ देखिनु भएको छैन, अहिले पनि पब्लिक हुनुहुन्न राष्ट्रपति। राष्ट्रपतिले नेपाल टेलिभिजन वा कुनै मिडियामा उहाँले आफ्ना कुराहरू उहाँले देशको नाममा सम्बोधन गर्न पाउनु भएको छैन वा गर्नु भएको छैन, उहाँ नगर्नु भएको वा उहाँलाई कुनै तत्त्वले त्यसलाई रोकेको छ। र त्यही आशंका भइरहेकै बेलामा प्राय के छ भनेर भन्दा प्रधान सेनापतिले जो परमाधिपति उहाँको भन्दा पनि माथिको पोस्टको चाहिँ राष्ट्रपति हो, त्यो राष्ट्रपतिलाई रिजाइनेसन गर्नुहोस् भनेर भनेको र म रिजाइनेसन गर्न तयार छैन भनेर भनेको कुरा बाहिर आएको छ। यदि साँचो सत्य त्यो खालको कुरा हो भने वास्तवमा यो खालको यो अस्थिरताको लागि योभन्दा पछाडि हैन मैले अगाडि भने केही राजनीतिक दलहरू, केही व्यक्ति विशेषका मान्छेहरू, केही असन्तुष्ट समूहहरू र यसका साथसाथै के छ त भनेर भन्दा एउटा सुरक्षा निकायको जिम्मेवारी लिएको एउटा के छ भन्दा माथिल्लो तहको सुरक्षा निकायको गतिविधिहरू पनि केही शङ्काको घेराभित्र रहने स्थिति चाहिँ म देख्दछु।
यहाँले भनेको एउटा कुरा चाहिँ नेपाल सरकारले नै सञ्चालन गरेको चाहिँ media, NTV, Nepal television, radio Nepal लगायतकाबाट त्यहाँबाट राष्ट्रपतिले चाहिँ सम्बोधन गर्नु पर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो विषय हो यो।
हजुर,
यहीसँग जोडे मैले, राज्यमा जे हुँदा पनि सेनाले सुरक्षा दिएको थियो हिजो पनि र आज चाहिँ ढिलो तरिकाले दिएको छ, त्यसको लागि हामी सम्मान पनि गर्नुपर्छ।
हो, दियो
तर जुन समयमा दिनुपर्ने अगाडि रहेको चाहिँ जुन चाहिँ सेना बस्ने ठाउँ र सिंहदरबार भनेको चाहिँ 5 मिनटको दूरी पनि छैन होला।
छैन, हो
त्यो सिंहदरबार जलिरहँदा चाहिँ सेना नै निरीह अवस्थाले हेरिरह्यो, त्यति बेला सुरक्षा दिन सकेन, अर्को प्रश्न चिन्ह खडा छ।
हो, यो यही छ। अहिले आम नेपाली जनताको मनमा यो प्रश्न उब्जिराखेको छ, किन भन्दा हाम्रो अन्तिम सुरक्षाको अन्तिम भरोसा भनेको नेपाली सेना हो। त्योभन्दा हामीसँग अर्को कुनै सुरक्षा निकाय छैन। हामीले त्यो भरोसा पनि गरेका छौँ र यस्ता जटिल अवस्थाहरू आउँदाखेरि नेपाली सेनाले आफ्नो कर्तव्यलाई त्यसमा राखेको छ। अहिले पनि धेरै आशंका नगरौँ, म धेरै आशंका गर्नतिर पनि जाँदिनँ। जे अवस्थाहरू आइरहेको छ त्यसको केही विश्लेषण गर्न मात्रै खोजेको कुरा हो। तर वास्तवमा के छ भनेर भन्दा सेना अहिले पनि सिभिलियन कन्ट्रोलमै छ। हाम्रो मान्यता, हाम्रो संविधानले सेनालाई सिभिलियन कन्ट्रोलमै राखेको छ। देशको प्रमुख कार्यकारी चाहिँ तपाईँको के छ भन्दा निकायभन्दा माथिको, प्रधानमन्त्री भन्दा पनि माथिको जो राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति नै नेपाली सेनाको परमाधिपति हुनुहुन्छ भने अहिले पनि सेनाले यस्ता खालका सुरक्षाका सन्दर्भमा उहाँले सुरक्षा प्रदान गर्ने उहाँको जिम्मेवारी छँदैछ। तर के छ भन्दा राजनीतिक दिलचस्पी राख्ने त्यो कुनै स्पेस कानुनले, संविधानले, व्यवहारले, अभ्यासले नेपाली सेनालाई दिएको छैन। र नेपाली सेनाले बडा अप्ठ्यारो परिस्थितिमा पनि आफूलाई समेलेर जुन अवस्थामा के छ भन्दा नेपाली सेना चाहिँ आइदिए हुन्थ्यो भन्ने कतिपय मान्छेलाई लागेको स्थितिमा पनि म यसलाई सक्दछु, त्यस्तो अवस्थामा पनि नेपाली सेनाले राजनीतिमा दिलचस्पी राखेको स्थिति होइन।
तर यहाँनिर जोड्दाखेरि सिंहदरबार जलिरहँदाखेरि
ऊ चाहिँ के छ भनेर भन्दा तपाईँको सुरक्षामा खटिएको स्थिति थियो। तर यहाँले उठाए झैँ 5 मिनटको दूरीमा चाहिँ रहेको चाहिँ नेपाली सेना र राज सिंहदरबारलाई हेर्दाखेरि त्यस्तो घटना हुँदाखेरि उसले किन चाहिँ त्यसमा चाहिँ एक्सन लिन सकेन त? वास्तवमा गोली चलाएर फेरि अरू 23जना मान्छे मरुन् भन्ने खालको कुरा होइन, त्यो कुरा चाहिएको स्थिति पनि होइन। तर उसले जति सतर्कता देखाउन सक्थ्यो, जति उसले सेना बाहिर निक्लने बित्तिकै उसका बिहेभियरले त जति मान्छेलाई के हुन सक्थ्यो त भनेर भन्दा कन्ट्रोल गर्न सक्थ्यो।
कन्ट्रोल गराउन सक्थ्यो।
मलाई लाग्छ सेनाका दुईटा गाडीहरू साइरन बजारमा हिँड्ने बित्तिकै धेरै मान्छेहरूलाई त्यो के छ भनेर भन्दा तोडफोड गर्ने हिम्मत गर्न सक्दैन। नेपाल प्रहरी भनेको जनतासँग सँगै जोडिएको संस्था हो, हरेक दुःख सुखमा नेपाल प्रहरी जोडिन्छ। त्यस कारणले गर्दा हामीले कतिपय अवस्थामा नेपाली जनताहरूले नेपाल प्रहरीलाई के छ भन्दा हेप्ने काम पनि गर्छ, नटेर्ने पनि त्यो अवस्था चाहिँ छ होइन।
नटेर्ने पनि हुनसक्छ।
अब सशस्त्र भनेको त्यो बिचको चाहिँ सुरक्षा निकाय हो होइन। त्यस्तो स्थितिमा प्रहरीले छोडिरहेको अवस्थामा उसले ड्याङड्याङ गोली उसले पनि पड्काउन सक्दैन होइन। अब हाम्रो अन्तिम, मैले भने नि अन्तिम चाहिँ के छ भने त भरोसा राखेको नेपाली सेना थियो, उसँग साधन स्रोत सबै हिसाबले ऊ चाहिँ के छ भनेर भन्दा त्यसमा चाहिँ स्ट्रङ छ। त्यस्तो स्थितिमा ल यो कुरा गर्नु हुँदैन भनेर सायद चाहिँ के छ भन्दा 24 गते उहाँले जुन 10 बजे पछाडि अब हामी परिचालित हुन्छौँ, हामीले यो सारा सुरक्षा चाहिँ कुराहरू हाम्रो जिम्मामा आउँछ भनेर उहाँले जुन कुरा गर्नुभयो, सायद त्यसै दिन 2 बजे 2:30 बजे प्राइम मिनिस्टरले राजीनामा गरेपछि 3 बजे नै त्यो विज्ञप्ति ल्याएको भए र सेनाका मान्छेहरू यदि बाहिर निस्किएको भए यो धनजनको क्षति हुने थिएन। लागो 23 गतेको कुरा त्यो सकियो नि तपाईँको। त मूलत के छ भन्दा 24 गते जुन घटना घट्यो नि, धेरै भन्दा जनको क्षति चाहिँ 23 गते भयो, धनको क्षति 24 गते भयो।
24 गते सम्भवतः 1 बजे पछाडि हुन सुरु गर्यो।
24 गते 1 बजे पछाडि नै भयो होइन। त्यो काठमाडौँमा मात्रै होइन, हामीले पोखराबाट नजिकबाट हामीले पनि हेरिराखेका छौँ। त्यस्तो अवस्थामा पनि सेना वास्तवमा के छ भन्दा चुप रह्यो, उसले कुनै पनि आफ्नो एक्टिभिटी त्यसमा देखाउन सकेन र एकैचोटि जब चाहिँ डढिसके, सबै कुराहरू खतम भइसक्यो, त्यस्तो स्थिति पछाडि के छ भनेर भन्दा 10 बजेपछि 9:30 बजे मात्रै उसले के छ भन्दा 9 9:30 बजे विज्ञप्ति निकाल्यो र 10 बजेपछि हामी यसमा चाहिँ के हुन्छ भन्दा सुरक्षामा खट्छौँ भनेर उसले भन्यो। मलाई लाग्छ सायद सेना त्यसरी नबनेको आज अझ परिस्थिति अझ बिग्रन सक्थ्यो होला। भनेको कुरा के छ भन्दा सेनासम्म त मान्छेहरू चाहिँ के छ भनेर कन्ट्रोल हुन खोज्थ्यो।
र जुन समयमा चाहिँ हुन पर्ने थियो, जस्तै मैले एउटा कुरा यहाँसँग जोड्न खोजेको के कुरा भने सिंहदरबार त 5 मिनटको दूरीमा छ त्यहाँनिर, ठिक छ, सेनाले चाहिँ गोली पड्काउन सक्थेन अथवा अरू आदेश थिएन, तर एज अ सेनाको भूमिकामा रहेर त्यो सिंहदरबारमा लागिरहेको आगो त निभाउन सक्थ्यो नि।
हो, त्यसै केही यसमा केही कमजोरी सेनाको पनि देखियो। यसमा यति नै भनौँ, उसले सबै कुरा गलत गर्यो, सेना आवश्यक छैन भन्ने कुरा पनि होइन, तर सेनाले के छ भनेर भन्दा जुन सतर्कता देखाउनु पर्थ्यो, जुन हाई अलर्टमा रहनु पर्थ्यो, जुन चाहिँ जिम्मेवारी उसको काँधमा थियो, त्यो बमोजिम उसले बेलामा आफूलाई चाहिँ के छ भनेर भन्दा संवेदनशील बनाउनु पर्ने त्यो कुरा बनाएन। यो अवस्थामा सेना केही हदसम्म चुकेको हो भन्ने कुराको जेनरलाइजेसन गर्नको लागि कुनै अप्ठ्यारो चाहिँ रहँदैन।
एउटा कुरा मैले यहाँसँग जोडेँ चाहिँ, जस्तै यहाँले जोड्नु भएको कुरा चाहिँ राष्ट्रपतिले डाइरेक्टली प्रधानमन्त्रीको चाहिँ जुन राजीनामा आइसकेपछि उहाँले डाइरेक्ट आदेश दिन नसक्नु भएको भन्ने कुरालाई काहीँ कनेक्सन गर्नु मिल्छ र?
राष्ट्रपतिले आदेश दिन सक्नु भएन भन्ने कुरा
जस्तै सेनालाई चाहिँ त्यहीँनिर नजिकै जलिरहेको
मलाई कस्तो लाग्छ भनेर भने राष्ट्रपति र सेनाको बिचमा यसको समन्वय भएन वा राष्ट्रपतिले त्यो कुरा गर्नु भएन वा राष्ट्रपति जानकारीमा हुनुहुन्थेन भनेर म पत्याउँदैन। किन भनेर भन्दा देश मानेन, म त्यही कुरामा आउँदैछु।
अथवा उहाँले भनेर सेनाले मानेन भन्ने कुरा
त्यसरी गरिरहँदाखेरि राष्ट्रपतिलाई सबै कुराको अपडेट अवश्य पनि थियो। उहाँ त्यो बेलासम्म पनि शीतल निवासमै हुनुहुन्थ्यो, प्राइम मिनिस्टरले राजीनामा दिने बेलासम्म पनि उहाँ चाहिँ शीतल निवासमै हुनुहुन्थ्यो। भने यस्तो स्थितिमा देश कहाँ के हुँदैछ भन्ने कुरा उहाँहरूको बिचमा के छ भनेर भन्दा कोअर्डिनेसन छैन भनेर म भन्न चाहिँ सक्दिनँ। र प्राइम मिनिस्टरले नै त्यति बेला रिजाइनेसन गर्नुभन्दा अगाडि नै सेनाको सहयोग खोजिरहेको अवस्थामा सेनाले त्यो कुरालाई इन्कार गरेर पहिला फर्स्ट रिजाइनेसन then सेक्युरिटीको कुरा भन्ने कुराहरू जुन आयो, त्यस्तो स्थितिलाई हेर्दाखेरि मलाई लाग्छ राष्ट्रपतिले तपाईँहरू अघि बढ्नुहोस् भनेर भने तापनि सेनाले त्यसलाई संवेदनशील रूपमा लिएन कि किन भनेर भन्दा उसले जुन ढिला गरेर राष्ट्रपतिको एउटा विज्ञप्ति आइसकेपछि मात्रै सेनाले जुन कुराहरू अगाडि बढायो, त्यो हिसाबले हेर्दाखेरि सेनाले के त्यस्तो केही त्यस्तो भेस्टेड इन्ट्रेस्ट राख्न खोजेको जस्तो नहोला, हामी त्यसमा शङ्का नगरौँ, तर बाहिर त्यो खालको स्थिति सिर्जना हुन गयो,
तर देखियो त्यो चाहिँ।
त्यो देखियो, त्यस्तो देखियो।
अब यहाँनिर चाहिँ अहिले चाहिँ अन्तरिम सरकार गठन गर्ने कुराहरूमा चाहिँ जेएनजी पुस्ताले चाहिँ सोसियल मिडियाबाटै उनीहरूले भर्चुअल मिटिङ गरिरहेका छन्, बहस गरिरहेका छन्। उनीहरूको एउटा राम्रो पक्षको कुरा चाहिँ यहाँलाई यहाँ जानकार नै हुनुहुन्छ, यद्यपि मैले जानकारी पनि गराएँ।
हजुर
उनीहरूको त्यो भर्चुअल मिटिङ नै सबभन्दा पहिलो चाहिँ ट्रान्सप्यारेन्सी छ के।
हजुर,
त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ हामीले चाहिँ नेतृत्व गर्न सक्दैनौँ, अहिले हाम्रो नेतृत्वमा यो मान्छे पठाउनु पर्छ भन्ने बहस नै राम्रो पक्षको कुरा छ कि।
हो हो,
अहिले जेएनजीको जुन चाहिँ नेतृत्वमा चाहिँ आन्दोलन त भइसक्यो र नेपाली सेनासँग बहस गर्न जाँदा पनि नेपाली सेनाका सेनापति प्रमुखज्यूले चाहिँ यसको स्टेक होल्डर चाहिँ दुर्गा प्रसाई रासोपालाई समन्वय गरेर आउनुहोस् भनेर भन्नुभयो भन्ने कुराले चाहिँ कस्तो अर्थ दिन सक्छ?
एकदमै यो नै एकदम सेन्सिटिभ कुरा छ अहिले।
सामाजिक मिडियामा र सोसल मिडियामा र अनलाइन न्युज पोर्टलहरूमा पनि आइरहेछ जुन आधिकारिक छन्।
हो, सोसल मिडियामा हो यो आइराखेको छ। हो, यसैबाट शङ्का सिर्जना भएको छ। हामीले अगाडि ब्याकग्राउन्डमा पनि कुराहरू गऱ्यौँ, ती कुरा किन आए भनेर भन्दा यही कुरा छ। वास्तवमा नेपालका हो मिचेर हिजोको चैत 15 को कुराहरू हामीले त बिर्सेका छैनौँ नि, होइन?
जस्तै दुर्गा प्रसाई भनेको त एउटा विधिको शासन मिचेर हिँडेको मान्छेलाई चाहिँ हिजोको दिनमा
त्यस कारणले गर्दाखेरि के छ भनेर भन्दा यहाँको मेजर स्टेक होल्डर को हो, हाम्रो प्रणाली के हो? हाम्रो प्रणाली बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हो। भन्दा यसले के गर्छ त भनेर भन्दा यस्तै युथहरूका भोइसहरूलाई चाहिँ के छ भन्दा बेला बखत उठ्न सक्ने विभिन्न ग्रुपहरूका भोइसहरूलाई इन्डोर्स गर्नुपर्छ भन्नुको लागि नै संविधानको धारा 74 मा बहुलवाद भन्ने शब्द राखिएको चाहिँ छ। अर्को कुरा के छ त भनेर भन्दा नेपालको संविधानको प्रस्तावनादेखि त यसका के छ त भन्दा समग्र व्यवस्थालाई हेर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यता र बहुदलीय व्यवस्थाबाट कहीँ पनि जान सकिने स्थिति हाम्रो संविधानले दिएको छैन। त त्यस्तो अवस्थामा नेपालका ठुला ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, यद्यपि माओवादी सम्मका राजनीतिक दलहरू यहाँ छन् हैन, उनीहरूको बारेमा यो यसलाई यो स्थितिलाई कसरी अगाडि बढाउनको लागि उनीहरूको के भूमिका रहन्छ भन्ने सन्दर्भमा एक शब्द पनि बोलिँदैन, ताकि यो सबै अवस्था यिनीहरूले नै सिर्जना गरेको हुन् जस्तो हिसाबले। र चाहिँ के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी र के छ भनेर भन्दा चाहिँ दुर्गा प्रसाईहरू यसको स्टेक होल्डर हुन् हैन भन्ने एकातर्फ।
दुर्गा प्रसाई भनेर सेनापतिले भनेर पठाउँदाखेरि
अर्कोतर्फ के छ भनेर भन्दा एउटा चाहिँ थुनामा रहेको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ के छ भनेर भन्दा सभापति नै के छ भनेर भन्दा युथहरूको चाहिँ तपाईँको के छ भन्दा भोइसहरूले गर्दा म बाहिर आएको हुँ भनेर भन्ने, फेरि युथहरूको जुन चाहिँ मुभमेन्ट गरेका छन् उनीहरूले हाम्रो उहाँलाई ल्याउने कुनै कुरा थिएन भनेर उनीहरूले त्यो कुरालाई फेरि अगाडि बढाउने, दुईटाको कुरा बाजिरहेको अवस्थामा वास्तवमा एउटा थुनामा रहेको हैन चाहिँ एउटा व्यक्ति हैन विभिन्न खालका चाहिँ तपाईँको कागजहरू त्यहाँ देखाएर उहाँ आफै जान्ने मान्छे हैन कसरी बाहिर आउनुभयो हैन र बाहिर आइसकेपछि नि उहाँले के कुरा बोलिराख्नु भएको छ।
दुईटा कुरा बाजिसक्यो त्यहाँनिर।
अहिले उहाँका कुरा सुन्नुभयो भने अहिले पनि चाहिँ नेपाली काङ्ग्रेसलाई, गगन थापालाई अथवा राजनीतिक दलकै विरुद्धमा उहाँको त्यो कुराहरू हिजोको मात्रै कुरा सुन्दाखेरि पनि उहाँले त्यसलाई जेनरलाइज गर्नुभएको छ। भन्दाखेरि यसमा कसरी उनीहरू अगाडि बढेका छन्, यसमा चाहिँ को को यसमा संलग्न छन् भन्ने कुरा त्यसले प्रश्न रूपमा गर्छ। र प्रधान सेनापतिले पनि नेपालका राजनीतिक दलहरूसँग पनि संवाद गर्ने, ठिक छ, दुर्गा प्रसाई, रवि लामिछाने त राजनीतिक दलमै हुनुहुन्छ, रवि लामिछाने भनेको त राजनीतिक दलमै हुनुहुन्छ नि, देशको राजनीतिक दलमै उहाँ चाहिँ संलग्न हुनुहुन्छ, उहाँको पार्टीलाई पनि चाहिँ के छ भनेर भन्दा त्यसमा छलफलमा बोलाउने कुरा नगरिकन उहाँले नामै टिकेर दुर्गा प्रसाई र रवि लामिछाने भनेर जुन कुराहरू उहाँले ल्याउनु भयो त्यो वास्तवमा त्यो कुराले उहाँको नियतमाथि एउटा प्रश्न खडा गर्ने हैन। र यो जुन गतिविधिहरू भइरहेका छन् उहाँले इनिसिएट नलिएको भन्ने जुन कुराहरू आइरहेका छ, अहिले पनि जतिपय कुराहरू आइरहेका छन् त्यसमा अलिकति शङ्का गर्ने ठाउँ चाहिँ सृजना गरेको छ।
अच्छा, अहिले चाहिँ जेन्जी पुस्ताका जुन चाहिँ लिडरहरू छन् उहाँहरूले चाहिँ हाम्रो नेतृत्वमा चाहिँ सुशीला कार्की पूर्व न्यायाधीशलाई पठाउनुपर्छ भनेर चाहिँ लगभग उनीहरूले निर्णय गरिसकेको अवस्था सँगसँगै, तर हाम्रो नेपालको संविधान अनुसार चाहिँ पूर्व न्यायाधीशहरू कुनै पनि कार्यकारी पदमा बस्न नपाउने भन्ने पनि त संविधानमा लेखेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो एकदमै it's the very crux question. अहिलेको अवस्थामा आएर हेर्दाखेरि वास्तवमा यो जटिल प्रश्न, यसको एन्सर नै कसरी खोजिन्छ भन्ने कुरा नै अहिलेको प्रक्रियासँग जोडिएको छ भन्ने मलाई लाग्छ। वास्तवमा नेपालको संविधान हेर्दाखेरि प्राइम मिनिस्टर हुने वा सरकारको नेतृत्व गर्ने ठाउँ कसरी दिएको छ भनेर भन्दा दलीय चुनाव हुने, चुनावबाट संविधानको धारा 76 बमोजिम सबैभन्दा बहुमत प्राप्त गरेको छ भने त्यसको चाहिँ के छ संसदीय दलको नेताले प्राइम मिनिस्टर हुन्छ, उसको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। यदि दुईमा गयो भने दुईभन्दा सोभन्दा बढी दलको समर्थन प्राप्त गर्ने व्यक्तिले जो संसदको सदस्य छ, संसदीय दलको नेता छैन, उसले चाहिँ के छ भन्दा प्राइम मिनिस्टरमा नियुक्त हुन सक्ने अवस्था छ। अथवा यो दुवै अवस्था रहेन भने सबैभन्दा ठुलो दलको संसदीय दलको नेताले त्यसमा आउन सक्ने अवस्था छ। वा त्यो पनि भएन भनेदेखि फेरि हामीले त्यो आधार देखाउन सक्छौँ भनेर भन्यो भने दुईभन्दा सोभन्दा बढी दलको समर्थनमा विश्वासको मत लिन सक्ने व्यक्ति प्राइम मिनिस्टर हुन सक्दछ। अब यी कुराहरू प्रक्रिया हुँदै हुँदै जाँदा केही पनि भएन भने प्राइम मिनिस्टरको सिफारिसमा के हुन्छ, संसद विघटन गरेर चुनावमा जाने व्यवस्था गरेको छ।
मैले यहाँनिर चाहिँ जोड्न खोजेको के भने जस्तै चाहिँ सुशीला कार्कीलाई त फेरि न्युट्रल पनि भन्छ नि त, फेरि पूर्व न्यायाधीशहरू भएकै कारण चाहिँ कतिपय विधिको शासनहरू उल्लङ्घन गर्दै आएको अवस्था पनि छ।
हो
जस्तै दामोदर शर्मा कार्यकारी प्रमुख नै बनेर चाहिँ काम गर्नुभयो, चोलेन्द्र शमशेरले चाहिँ एक्जिक्युटिभ रोल लिन पनि खोज्नुभयो।
हो
फेरि अहिले चाहिँ यो सुशीला कार्कीले चाहिँ यो रोल लिन खोजेपछि चाहिँ विधिको शासनलाई चाहिँ धज्जी उडाउन खोजेको हो कि जस्तो देखिन्छ र
हो उडाउने काम हो। म त्यसैमा आउँदै थिएँ, म हजुरको प्रश्नमै म त्यसैमा आउँदै थिएँ। भन्दा संसद हाम्रो के छ भन्दा प्राइम मिनिस्टर बनाउने मुख्य थलो त्यो कारखाना भनेको संसद नै हो। संसदको सदस्य बाहेक कोही मान्छे मन्त्री हुन सक्छ। संविधानको धारा हाम्रो संविधान बमोजिम 78 मा गएर संसदको सदस्य नभएको मान्छे पनि मन्त्री हुन सक्छ, तर प्राइम मिनिस्टर संसदको सदस्य बाहेक कोही मान्छे प्राइम मिनिस्टर हुने कुरा हाम्रो संविधानले कल्पना गरेको छैन।
हाम्रो संविधान अनुसारको कुरा
त अब यस्तो स्थितिमा मैले अगाडि जोड्दै थिएँ, यो मुभमेन्ट रेभोल्युसनरी मुभमेन्ट होइन, यो मुभमेन्ट रेडिकल मुभमेन्ट होइन। र यदि यो मुभमेन्ट रिफर्मेटिभ मुभमेन्ट हो भने र त्यो पुस्ताले पनि यो के छ भन्दा एज अ होल संविधान फाल्ने गरेर हामीले मुभमेन्ट गरेका हौँ भनेर नभनिरहेको अवस्थामा अब वास्तवमा सुशीला कार्कीलाई त्यहाँ जाने स्थान संविधानको कुन धाराले कुन ठाउँले त्यो स्पेस दिएको छ त? उहाँ त प्रधान न्यायाधीशै भएको कुरा हो। अघि यहाँले दामोदरको कुरा गर्नुभयो, त्यसमा खिलराज रेग्मी भनेर म सच्याउन चाहन्छु। खिलराज रेग्मी जुन बेलामा चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो त्यो बेलामा उहाँ सम्मानित सर्वोच्च अदालतकै प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँ न्यायाधीश भएकै बेलामा राजनीतिक दलहरूले त्यसलाई समर्थन गरेर उहाँ त्यहाँ गएको स्थिति चाहिँ थियो। यद्यपि त्यहाँ के छ भनेर भन्दा चाहिँ अन्तरिम चाहिँ अवस्थालाई अगाडि बढाउनको लागि राजनीतिक दलहरूले नै, यिनै अहिले भएका पोलिटिकल फोर्सले नै त्यसलाई मानेको स्थिति चाहिँ थियो र उहाँ पोस्टमै हुनुहुन्थ्यो। तर अब अहिले के छ त भनेर भन्दा सुशीला कार्की त्यो पोस्टमा पनि हुनुहुन्न, हैन। संविधानले कहीँ कतैबाट उहाँलाई 72 सालको संविधानले त्यो स्पेस दिएको पनि छैन, बरु रेस्ट्रिक्ट गरेको छ। संविधानको धारा 132 मा गएर हेर्नुभयो भने न्यायमा प्रधान न्यायाधीश न्यायाधीश भएका मान्छे न्यायको काम बाहेक अरू कुनै पनि ठाउँमा जानु हुँदैन भनेर स्पष्ट रूपमा नै लेखेको छ। त्यहाँ सुशीला कार्की होस् वा चोलेन्द्र शमशेर होस् वा अरू जोसुकै होस्, हो मानवाधिकार आयोग बाहेकका अरू ठाउँमा उहाँहरूलाई जाने व्यवस्था गरेको छ।
मानव अधिकार आयोग बाहेक भन्ने कुरा पनि
ल आज सुशीला कार्की चाहिँ तपाईँको हुनुभयो भनेर भने उहाँले शपथ कहाँबाट लिनुहुन्छ? उहाँलाई शपथ लिने व्यवस्था संविधानले कहाँ गरेको छ? राष्ट्रपतिले उहाँलाई नियुक्त गर्ने व्यवस्था कहाँ गरेको छ? त्यस कारणले गर्दा अहिले पनि के छ भन्दा राष्ट्रपति जीवित हुनुहुन्छ, अहिले पनि राष्ट्रपति संस्था जीवित छ। संविधानको धारा 61, संविधानको धारा 65, 66लाई गएर हेर्नुहुन्छ भने राष्ट्रपति नेपालको एकताको प्रवर्धन गर्ने महत्त्वपूर्ण चाहिँ तपाईँको के छ भन्दा इन्स्टिट्युसन हो। राष्ट्रपति संविधानको पालना गर्ने र यसको चाहिँ के छ भनेर भन्दा संरक्षण गर्ने राष्ट्रपतिको परम कर्तव्य हो भनेर संविधानमा नै लेखेको छ। भने त्यस्तो संविधानको संरक्षण गर्ने परम कर्तव्य भएको राष्ट्रपतिले संविधानभन्दा बाहिरको मान्छेलाई ल्याएर शपथ दिलाउने गरेर नियुक्ति गर्न मिल्छ, आह्वान गर्न मिल्छ? के मिल्ने हो भने त्यसका बारेमा अहिलेसम्म के मेकानिजमको डेभलप गरिएको छ, केही कुराहरू आएको छ भने यस्तो अवस्थामा मैले वास्तवमा यो संविधानलाई नै नमान्ने हो, यो रेडिकल मुभमेन्ट नै हो, हामी चाहिँ के छ भनेर भन्दा हामी न यो व्यवस्थालाई पनि हामी मानेका छैनौँ भनेर जाने हो भने त्यो फरक कुरा रहला।
अहिले त्यही कुरा पनि मैले यहाँसँग जोडेँ।
यदि जेनजी पुस्ताले त्यो कुरालाई पनि के छ भन्दा बाहिर ल्याउन सकेको कुरा हो भनेर भनेको स्थिति छैन। र आजसम्मको स्थिति हेर्दा चाहिँ सबैभन्दा पहिला नेपाली काङ्ग्रेसका दुईटा महामन्त्रीहरूले संविधानकै दायरामा रहेर समस्याको समाधान खोज्नुपर्छ, युवाहरूको भोइसलाई सम्बोधन गर्नुपर्छ भन्दा स्पष्ट रूपमा बोल्नुभएको छ। नेकपा एमालेका महासचिव र उपमहासचिवले प्रष्ट रूपमा संविधानको दायराबाट नै यो समस्याको समाधान खोज्नुपर्छ भन्ने कुरा छ। आज बिहान हेर्दाखेरि के छ भन्दा प्रचण्डले पनि आफैले पनि के छ भनेर भन्दा त्यसमा उहाँको इसेन्समा गएर हेर्दाखेरि वास्तवमा संविधान र प्रजातन्त्र संसदीय व्यवस्थाबाट संसदबाट नै भन्ने छ उहाँको, अझ त्यसबाट के छ भन्दा समस्याको समाधान खोज्न सकिन्छ भनेको छ।
प्रचण्डले धरी,
तिनै रवि लामिछानेले बोल्दाखेरि पनि वास्तवमा के छ भन्दा यो प्रक्रियालाई यही चाहिँ के छ भन्दा प्रजातान्त्रिक प्रक्रिया संविधान बमोजिम समाधान गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा अब कसरी मिल्छ उहाँलाई लैजानको लागि?
तर यही उहाँहरूले यसो भने पनि तर यो जेनजी पुस्ताले त यो मान्दैन फेरि अहिले।
अब जेनजी पुस्तासँग यो सम्बन्धी कुरा कसरी भएको छ?
तर उनीहरूले नमान्यो भने यो त संविधान बाहिर जान्छ, यसको निकास के हो त त्यस भए?
यो संविधानको ट्यागभन्दा बाहिर हो। अब म त्यही ठाउँमा छु, अब म यही ठाउँमा म के छु त भनेर के हो अब संविधानवादको संविधानलाई कम क्षति पुग्ने गरेर संविधानले संविधान पनि बाँचोस्, राजनीतिक प्रणाली पनि बाँचोस्, युवाहरूले गरेका जुन चाहिँ उठाएका आवाज छन् ती मागहरू पनि सम्बोधन हुन् भन्दा मलाई लाग्छ जेनजी पुस्ताले कुनै मान्छे खोजेको भन्ने मलाई लाग्दैन। जेनजी पुस्ताले सुशीला कार्की नै भनेको भनेर म त्यसलाई जेनरलाइज गर्दिनँ, उसले बालन शाह नै भनेको भनेर पनि म चाहिँ जेनरलाइज गर्दिनँ, उसले रवि लामिछाने खोजेको पनि म भन्दिनँ।
होइन, उनीहरूको त पहिलो चाहना त बालेन शाह नै थियो।
हो थियो, त्यसमा पनि म पछाडि आउँछु, नदेखाउनु भएको हो, त्यो पनि छ, म त्यो पनि अलिकति पछाडि आउँछु।
बालेन शाहले फेरि त्यतापट्टि चासो नदेखाएको भएर फेरि सुशीला कार्कीतर्फ जानुभयो।
भन्दा उहाँको त्यो मान्छे रोज्नको पछाडि पनि के छ भन्दा हाम्रो भोइसहरूको एड्रेस कसले गर्न सक्छ भन्ने नै होला नि। यदि उहाँले राखेका रिफर्मेटिभ चाहिँ के छ भन्दा तपाईँको चाहिँ डिमान्डहरू जुन छ, मैले देखेको दुईवटा डिमान्ड उहाँहरूको महत्त्वपूर्ण छ। एउटा के छ भनेर भन्दा चाहिँ सामाजिक सञ्जालहरू, विचार र अभिव्यक्तिको स्वतन्त्रता, त्यो कुरा लगभग रेस्टोर भएको स्थिति चाहिँ छ।
त्यो मैले अलिकति यहाँसँग के जोडेँ भने सामाजिक सञ्जाल बन्द हुनु त एउटा त्यो कारण मात्रै देखाइयो, तर उहाँहरूको चाहिँ मेन आवाज त करप्सन निरुत्साहित गर्ने र सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने भन्ने थियो।
अर्को त्यही हो, सुशान्त ल्याउने हो, हो हो,
तर त्यसलाई चाहिँ सामाजिक सञ्जाल बन्द भएका कारणले चाहिँ यङ जेनेरेसनका मान्छेहरू, युवा पुस्ताले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ त्यो चाहिँ बहाना मात्रै हो, त्यतातिर जान मिल्दैन जस्तो लाग्छ मलाई।
त्यो होइन, त्यति मात्रै होइन, होइन हो, त्यो तपाईँको कुरामा म सहमत छु कि वास्तवमा एउटा कारण त्यो हो, त्यो हुँदै होइन भन्ने कारण होइन, होइन।
राष्ट्रले
सोसल मिडिया भनेको चाहिँ के छ भनेर भन्दा विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको त युवाहरूले राखेको डिमान्डहरूलाई पनि बाहिर ल्याउने कुरा त्यही होइन, होइन होइन, त्यो गरेन।
तर बन्द गरे होइन नि सोसल मिडिया फेरि
तर के छ भनेर भन्दा त्यसलाई नियमनको नाममा जतिसुकै कुरा आयो नि तपाईँको मेरो हातमा चलेको चाहिँ त चाहिँ सामाजिक सञ्जाल त चलेको थिएन नि त, त्यो हिसाबले त्यो कुरा त हामीले स्वीकार गर्नुपर्छ नि। र पछाडि कहिले खोलियो त भनेर भन्दाखेरि त तपाईँको के छ भन्दा जहिले यो खालको कुरा आयो त्यस गते पछाडि नै त्यसलाई खोलिएको स्थिति चाहिँ छ, होइन।
होइन।
एउटा कुरा त्यो। तर म त्यो नै भाइटल हो भन्ने पक्षमा म पनि छैन। युथहरूले हिजोदेखि त उठाएको कुरा के हो कि मेन कुरा करप्सन हो, मेन कुरा गुड गभर्नेन्स हो, मेन कुरा पार्टिसिपेसन हो।
उनले उठाएको कुरा यही होइन, अहिले उठाएको कुरा नेपालमा बसेर रोजगारीको अवसर प्राप्त होस् भन्ने उनीहरूको त्यो जायज कुरा हो।
नेपालमै बसेर हामीले यही रोजगार पाउनुपर्छ।
ल मानौ सोसल मिडियालाई हामीले बिर्सिदिउँ, कुरा त्यही हो भने वास्तवमा त्यो कुराको सम्बोधन गर्नको लागि सुशीला कार्की नै नभई नहुने हो, त्यो कुराको सम्बोधन गर्नको लागि बालेन शाह नै नभई नहुने हो, वा त्यो कुराको समाधान गर्नको लागि यही अहिलेको चाहिँ जुन चाहिँ संसद छ, अहिलेका जुन मेम्बरहरू चाहिँ छन्, यही संवैधानिक संरचनाबाटै त्यो गर्न सकिन्छ त भनेर हेर्ने हो भने वास्तवमा उहाँहरूले पनि यो कुरा के बुझ्नुपर्छ त भनेर भन्दा चाहिँ उहाँहरूको डिमान्डहरूलाई पनि सम्बोधन गर्ने गरेर वास्तवमा के छ भनेर भन्दा त्यही पुस्ताको नेतृत्व गर्दै गर्दै राजनीतिमा आएका मान्छेहरू अहिले पनि चाहिँ संसदका सदस्य छन्। अहिले पनि उनीहरूको उमेरमा ढुङ्गा फालेर हाम्रो चाहिँ बुवा भोइसलाई सम्बोधन गर्नुपर्छ भनेका मान्छेहरू संसदमा छन्। केही मान्छे प्राविधिक रूपमा संसदभन्दा बाहिर छन्, भावना समेट्ने मान्छेहरू अहिले पनि नेपालमा थुप्रै मान्छे छन्। हामीले पनि त्यो कुरालाई समर्थन गरिरहेकै छौँ भने अब यस्तो अवस्थामा अहिले संसद जीवित छ, उहाँले संसद विघटन भन्नुभएको छ। संसद विघटन गर्न अहिले मिल्दैन। संसद विघटन नेपालमा एकजना मात्रै व्यक्तिले गर्न सक्छ, त्यो भनेको प्राइम मिनिस्टर हो। त्यो प्राइम मिनिस्टर भनेको संसदको सदस्य भएको मान्छे मात्रै हो, केही कन्डिसनमा मात्रै संसद विघटन हुन्छ। अब अहिले राष्ट्रपतिले संसद विघटन भन्ने कुरा गर्नुभएको छ, राष्ट्रपतिले संसद विघटन गर्नै मिल्दैन। संविधानले काहीँ पनि राष्ट्रपतिले लेखेर हिजो राजाले जस्तो हामीमा अन्तर्निहित अधिकारलाई प्रयोग गरेर भनेर राजाले कहिले मन्त्री परिषद बनाउने, कहिले चाहिँ के छ भनेर भन्दा अन्य कुराहरू गर्ने गर्थे, त्यो अन्तर्निहित अधिकार अहिले राष्ट्रपतिमा छैन, त्यो छैन।
अहिले
नेपालको सार्वभौम सत्ता नेपाली जनतामै निहित छ। नेपालको राज्य व्यवस्था चाहिँ के छ भने राजकीय अधिकार र सार्वभौम अधिकार नेपाली जनताले नै प्रयोग गर्दछन् भने के छ भनेर भन्दा राष्ट्रपतिले कुनै पनि बहानामा कुनै पनि नाममा उहाँले संसद विघटन गर्न सक्नुहुन्न। अनि मैले भने प्राइम मिनिस्टर संसदभन्दा बाहिरबाट बनाउन सकिँदैन, मन्त्रीहरू बाहिरबाट बनाउन सकिन्छ। अहिले पनि के छ भनेर भन्दा प्राइम मिनिस्टर संसदभन्दा बाहिर बनाउन सकिँदैन। यस्तो अन्तरिम अवस्थाको सङ्क्रमणकालीन व्यवस्थामा गएर हेर्नुहुन्छ भने पनि तपाईँले यो कुनै चाहिँ के छ भनेर भन्दा त्यो सम्बन्धी प्रोभिजनहरू पाउनुहुन्न भने अब यस्तो स्थितिमा के सोच्नुपर्छ, मलाई के लाग्छ त भनेर भने संविधानवादमा कुनै असर नपर्ने गरेर, संविधानलाई कुनै क्षति नपुर्याउने गरेर, उहाँहरूका डिमान्डहरूलाई पनि फुलफिल गर्ने गरेर राजनीतिक दलभित्रबाटै उहाँको एउटा कुरा के छ त भनेर भन्दा जुन अघिल्लो पुस्ता हो त्यो पुस्ताबाट उहाँहरू दिगदारी भएको कुरा हो। त्यो कुरा चाहिँ के छ भनेर भन्दा स्वाभाविकै कुरा हो। हामीले पनि पटक पटक यस्तै मिडियामा के बोलेका छौँ कि वास्तवमा अब अहिले प्रणालीको परिवर्तन होइन, नेतृत्वको परिवर्तन हो, नेतृत्व बदलिनुपर्छ अहिले हो, त्यो भनिरहेको छ।
परिवर्तन अहिले जेनजी पुस्ताले त्यही पनि भनिरहेका छन्, हामीले चाहिँ यो प्रणालीलाई हटाउन खोजेका होइनौँ, हाम्रा मागहरू मात्रै यति छन् भनेर राखेका छन्।
त्यति कुरा हो, मैले नि त्यही कुरा भनिरहेको छु। भन्दा अहिले यो अवस्थाको जुन सिर्जना भयो भनेर हेर्ने हो भने पनि कारक तत्त्व कसलाई देखाइएको छ, बढी निराशा र वास्तवमा बढी चाहिँ आक्रोशको प्रति छ भनेर भन्दा चाहिँ के छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति छ, त्यस्तै गरेर शेरबहादुर देउवाप्रति छ, त्यस्तै गरेर प्रचण्डप्रति पनि यो आक्रोश छ भने त्योभन्दा पछाडिका मान्छेहरूका बारेमा त त्यति ठुलो आक्रोश छैन नि। यद्यपि यो भित्र गएर हेर्दा पनि केही यस्ता व्यक्तिहरू चाहिँ छन् जसले आफ्नो नेतृत्वको बारेमा प्रश्न उठाएका छन्, उनीहरूले हस्तक्षेप गरेका छन्। त्यो कुरालाई हामीले सम्झने कि नसम्झने? तपाईँहरू अब बस्नुहोस् भनेर वैधानिक रूपले पार्टीभित्र उनीहरूले सङ्घर्ष गरेका छन्। वैधानिक रूपले के छ भनेर भन्दा म प्राइम मिनिस्टर हुने हो भनेर उनीहरूले के गरेका छन् भन्दा हस्तक्षेप गरेका छन्, कुरा उठाएका चाहिँ छन्, होइन? र उनीहरूले के गरेका छन् त संसदबाट मात्रै होइन, उनीहरूले पार्टीभित्र पनि त्यो चाहिँ सङ्घर्षलाई अगाडि बढाएका छन् भने यस्ता व्यक्तिहरू हामीले खोज्नुपर्छ। अब अहिले त्यो नेपाली कङ्ग्रेसभित्र खोज्नुपर्छ, त्यो नेकपा एमालेभित्र खोज्नुपर्छ, त्यो माओवादीभित्र खोज्नुपर्ने हुन्छ। यी सबै व्यक्तिहरूलाई हेर्दा जेनजी पुस्ताले नि, जेनजी पुस्ताले मुभमेन्ट गरेको छ, तपाईँको एक्स पुस्ताभन्दा अगाडिको मान्छेलाई ल्याएर तपाईँले नेतृत्व दिएर के कुरा पाउनुहुन्छ, होइन? कमसेकम त्यो पुस्ताको पनि कुरा उठाएर त्यो पुस्ता हुँदै राजनीतिमा आएको मान्छेहरू हामी कहाँ छन् भने त त्यो सगौरव हामीले चाहिँ के छ भनेर भन्दा एक्सेप्ट गर्नुपर्छ।
एक्सेप्ट गर्नु पनि सक्नु पर्यो।
त्यो युवा पुस्ताले पनि, जेनजीले पनि त्यो कुरालाई मान्नुपर्छ उनीहरूले पनि, किनभने कसको लागि? उनीहरूको लागि मात्रै होइन, आम नेपाल र नेपालीको लागि उनीहरूले मान्नुपर्छ। र यही संसदभित्र म कुनै व्यक्तिको नाम लिन चाहदिनँ, यसमा थुप्रै व्यक्तिहरू चाहिँ छन्। नेपाली कङ्ग्रेसभित्र थुप्रै व्यक्तिहरू छन्, नेकपा एमालेभित्र पनि थुप्रै व्यक्तिहरू होलान्, अथवा माओवादीभित्र पनि केही मान्छेहरू होलान्। र समग्रमा आएर हेर्ने हो भने मलाई लाग्छ यसको चाहिँ के छ भनेर भन्दा त्यो नेतृत्व गर्न सक्ने, ल्याकत राख्ने र हस्तक्षेप गर्दै आएका मान्छेहरू धेरै मान्छे नेपाली कङ्ग्रेसभित्र छन्, होइन? यो हिसाबमा मलाई के लाग्छ भन्दा माओवादीले पनि 2079 पछाडि नेपाली कङ्ग्रेस एमाले हुँदै सबैको समर्थन प्राप्त गरेर उसले सरकार गठन गर्यो। सबैभन्दा ठुलो दल त नेपाली कङ्ग्रेस थियो। त्योभन्दा पछाडि के छ भनेर भन्दा नेकपा एमाले नेपाली कङ्ग्रेसको समर्थन प्राप्त गरेर उसले चाहिँ सरकार चलाइरहेको स्थिति थियो। अहिले कुनै नेपाली कङ्ग्रेसले असहज अवस्थाको सिर्जना गरेर प्राइम मिनिस्टरले राजीनामा दिनु परेको स्थिति चाहिँ होइन भने अब अहिले के छ भन्दा सहमति बमोजिम पनि पालो नेपाली कङ्ग्रेसको रहिरहेको स्थिति थियो। नेपाली कङ्ग्रेसको पालो हुँदा हुँदै पनि जसले नेतृत्व गर्ने भनेको थियो त्यसको विरुद्धमा अहिलेको मुभमेन्ट थियो भन्ने हामीले बुझ्नुपर्छ। यस्तो स्थितिमा मलाई लाग्छ गगन थापाहरूका घरमा, विश्वप्रकाशका घरहरूमा, मलाई लाग्छ शङ्कर पोखरेलहरूका घरहरूमा यिनीहरूको घरहरूमा युवा पुस्ताहरू नै गएर असन्तुष्टि नै भएर उनीहरूले नै उनीहरूका घर फुटालेका हुन्, उनीहरूका गाडी फुटालेका हुन् भनेर मैले त्यो टोटल्ली जेनरलाइज गर्न सक्दिनँ। मैले त्यो चाहिँ त्यो हैसियत मैले राख्दिनँ।
जेनजी पुस्ताले चाहिँ त्यो चाहिँ त्यस्तो खालको चाहिँ
त्यसमा घुसपैठ भएको छ, त्यसमा उहाँहरूको पनि तिमीहरू गएर पनि त्यसमा हस्तक्षेप बढी गर्न सकेनौ भन्ने ठाउँहरू उहाँहरूले राख्नुहुन्छ। उनीहरूले पनि कति गर्न सके भन्ने कुरा तपाईँले र मैले विश्लेषण गर्ने कि नगर्ने, गर्ने उनीहरूले गर्ने ठाउँबाट गर्न सकेका हुन् कि होइनन् भन्ने कुराको विश्लेषण गर्ने कि नगर्ने, यो कुरालाई विश्लेषण गर्ने हो भने यही भित्रबाटै मैले भने उपयुक्त को हुनसक्छ यसमा छलफल गरौँ र उसलाई नै जिम्मेवारी दिने र संविधानको धारा चाहिँ के छ भनेर भन्दा चाहिँ 76 बमोजिमकै चाहिँ दायराभित्र सबै दलहरूको समर्थन हुने गरेर संसदीय दलको नेता आवश्यक छैन, संसदीय दलको नेता आवश्यक छैन भनेपछि केपी ओली आवश्यक छैन, त्यहाँ चाहिँ के छ भन्दा प्रचण्ड आवश्यक छैन, त्यहाँ शेरबहादुर देउवा आवश्यक छैन, संसदको जोसुकै सदस्य पनि प्राइम मिनिस्टर हुन सक्दछ। अब उसको नेतृत्वमा संविधानको धारा चाहिँ के छ भनेर भन्दा 78 बमोजिम संसदको सदस्य नभएका मान्छे पनि त्यहाँ आउन सक्छन्। भनेपछि जेनजी पुस्ताका व्यक्तिहरूको चाहिँ भावनालाई समेट्न सक्ने गरेर उनीहरूको यथोचित प्रतिनिधित्व हुने गरेर पार्टिसिपेसन हुने गरेर नै हामीले यो बाटोलाई अगाडि बढायौँ भने सबभन्दा सुगम बाटो, सबभन्दा संविधान बाँच्ने बाटो, सबभन्दा राम्रो निकास यही निकास हुन्छ।
सबभन्दा राम्रो निकास चाहिँ त्यही हो।
उहाँहरूले संसद विघटनको कुरा गर्नुभएको छ। संसद विघटन कसरी गर्ने? एउटा व्यक्ति आज तपाईँले अन्तरिम चाहिँ मन्त्री परिषद भनेर एउटा व्यक्तिलाई बनाउनुहुन्छ, उसले संसद विघटन गर्न सक्दैन। मलाई लाग्छ संसदका सदस्यहरूबाटै बनाउन सक्यौँ भने केही छलफल गरेर संविधान संशोधन समेतका विषयवस्तु मलाई लाग्छ यही संसदबाट अझ मलाई लाग्छ के लाग्छ त तपाईँले म के भन्न चाहन्छु भन्दा भोलि आउने संसद कस्तो बन्छ अहिले पनि हामीले भन्न सक्दैनौँ। अहिलेका संसदका ठुला ठुला दलहरूले संविधान संशोधन गर्ने कुरालाई मानेकै छन्। यसका धेरै व्यथितिहरू संविधान संशोधन गरेर गर्न सकिन्छ,
होइन, अहिलेका दलहरू जुन चाहिँ गठबन्धन गरेका थिए नेकपा एमाले र चाहिँ काङ्ग्रेस, उनीहरूले चाहिँ संविधान संशोधनको चाहिँ एउटा चाहिँ एजेन्डा देखाए पनि तर संशोधन गर्ने चाहिँ कुनै पनि त्यस्तो खालको रवैयाहरू देखिएन, उहाँ देखाएनन्, त्यो कमजोरी पक्ष भयो।
गरेनन्, देखाएन, त्यो उनको कमजोरी हो, त्यो कमजोरी थियो।
तर त्यही नदेखाएका तिनै तिनै वितृष्णाका कारणले नै अहिले जेनजी पुस्ताले त्यो आन्दोलन सुरु गरे।
हो
उनका एजेन्डाहरू भनेका चाहिँ नागरिकले पाउने मौलिक अधिकार चाहिँ राम्रोसँग पाओस् भन्ने त पहिलो एजेन्डा त उनीहरूको त यही नै हो नि।
हो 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 त्यो भएर यदि एजेन्डा त्यो हो भने एजेन्डा कुन तरिकाबाट सहज तरिकाले प्राप्त गर्न सकिन्छ भन्ने कुरा खोज्ने कि नखोज्ने? अब अहिले तपाईँले अन्तरिम संविधान बनाउनुहुन्छ, भोलि संसद आउँछ, संसद कस्तो संसद आउँछ, त्यो संसदले त्यो सबै कुराहरू मान्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिन्छ कि सकिँदैन? भोलि युवा पुस्ताकै मान्छेहरू
संसदीय यहाँलाई मैले के जोड्न खोजेँ भने संसदीय अभ्यासमा त जेनजी पुस्ता जान मानेकै छैनन् कि।
हो,
अब यिनीहरू जेनजी पुस्ताका जुन चाहिँ लिडरहरू छन्, जुन चाहिँ अहिले उनीहरूको मुभमेन्ट सुरु भएको छ, त्यसलाई चाहिँ सम्झाएर बुझाएर लगेर चाहिँ यो है अवस्था यसरी जानुपर्छ भन्ने खालको नेतृत्व पनि देखिएन कि। अहिले जेनजी पुस्ताकै बिचमा पनि फ्र्याक्सनहरू आउने छलफल गरिरहेछन्, एउटा राम्रो पक्ष पनि छन्।
त्यो छैन। हो हो
अब उनीहरूलाई नै प्रयोग गरेर चाहिँ कुन चाहिँ कुदृष्टि सोच भएका तत्त्वहरू छन् तिनीहरूले चाहिँ तिनीहरूलाई मोबिलाइज गर्ने भयो, त्यो अर्को घातक कुरा हुनसक्छ कि
हो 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 त्यो छ, त्यो च्यालेन्जेस हुनसक्छ, त्यही छ अहिलेको खतरा त्यहाँनिर हुनसक्छ। यो कुरा जेनजी पुस्ताले राम्रोसँग बुझ्नु सक्नुपर्दछ र वास्तवमा उहाँका डिमान्डहरूलाई जुन तरिकाले कुनै हामीले पूर्वाग्रहका चस्मा नलगाइकन हामीले हेर्दाखेरि वास्तवमा कुन तरिकाले एउटा व्यक्तिलाई त्यहाँ ल्याएर राख्ने बित्तिकै सबै कुरा चल्छ, आज बङ्गलादेशको सबै कुरा ठिक भयो त भनेर भन्दा त देखिँदैन। अहिले पनि त्यहाँ चाहिँ समस्याहरू देखिन्छ, कतिपय कुराहरू समस्याको रूपमा वृद्धि भएको हामीले चाहिँ देख्दछौँ। भनेर भन्दाखेरि चाहिँ उहाँका डिमान्डहरूलाई सम्बोधन गर्ने हो। हामीले पनि चाहेको कुरा त्यही नै हो। उनीहरूका डिमान्डहरूलाई छिटोभन्दा छिटो, सहजभन्दा सहज तरिकाले एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गर्नको लागि उपाय के हुनसक्छ भन्ने सन्दर्भमा मलाई लाग्छ यो संवैधानिक दायराभन्दा बाहिर गएर हामीले कुनै उपाय खोज्न लाग्यौँ भने चाहिँ वास्तवमा के हुनसक्छ भनेर भन्दा यो प्रत्युत्पादक हुन पनि सक्छ। भोलिका दिनहरू अझै अप्ठ्यारा दिनहरू पनि हुन सक्दछ। आज के छ त भनेर भन्दा राजनीतिक दलहरूलाई सँगसँगै लिएर नजाने हो भने यहाँ एकछिन हेर्नुहोस् त, नेपाली काङ्ग्रेस र नेकपा एमालेकै मान्छेहरू सक्रिय सदस्य, क्रियाशील सदस्य हेर्नु हो भने 10-10 लाख 20 लाख मान्छे छन्। भोलि ती मान्छेहरूले सिंहदरबार हामी बनाउँछौँ भनेर हातमा एक एकवटा इँटा लिएर सिंहदरबार पस्यो भने के हुन्छ? छन् नि मान्छेहरू, यङ पुस्ताका मान्छेहरू पनि त्यो भित्र छन्। त्यसले गर्दाखेरि के छ भन्दा दललाई ठ्याक्कै बाहिर राखिदिएर तपाईँको के छ भन्दा बाहिरको मान्छेलाई टपक्क टिपेर यहाँ राखेर मन्त्री परिषद बनाउने र चाहिँ युथहरूका सबै डिमान्डहरू खुला हुन्छन् भनेर भन्ने हो भने त्यो स्थिति छैन, सकिँदैन, हुँदैन, देखिँदैन।
भनेर भन्न सकिने स्थिति पनि छैन नि।
त्यसले गर्दा युथहरूले पनि यो कुरा बुझ्नुपर्छ। हामी सबै तपाईँहरूको भोइसको पछाडि छौँ, तपाईँहरूका चाहिँ डिमान्डहरू फुलफिल हुनुपर्दछ। तर सहजता बाटो के हुन्छ? संविधानमा क्षति नपुगोस्, राजनीतिक प्रणालीमा क्षति नपुगोस्, होइन? र धमिलो पानीमा माछा मार्ने तत्त्वहरू जुन छन्, आज मैले बिहान यहाँ तपाईँको चाहिँ टेलिभिजनमा आइरहँदाखेरि मैले हेरिराखेको थिएँ, वास्तवमा प्रधान सेनापतिले राष्ट्रपतिलाई पनि रिजाइनेसन गर्नुहोस् भन्ने कुराहरू आएको मैले चाहिँ हेरेँ, त्यहाँ देखेँ कहीँ मिडियाहरूमा आएको देखियो, जिम्मेवार व्यक्तिहरूले त्यो लेख्नुभएको, वरिष्ठ पत्रकार यहाँले नाम लिनुभयो, त्यस्तो वरिष्ठ पत्रकारले कुनै आधार नभई लेख्नुभयो भनेर मैले विश्वास गर्दिनँ।
वरिष्ठ पत्रकार किशोर नेपालले लेख्नु भएको छ।
भने के हो चाहना के छ? एकातर्फ दुर्गा प्रसाईहरूसँग वार्ता गर्नुपर्छ, स्टेक होल्डर हो भनेर भनिन्छ, अर्को पक्ष फेरि कसरी अनुमति दिनुभयो
फेरि दुर्गा प्रसाई गएर पनि भेट्नु पनि भयो नि, उहाँलाई भेट्न कसरी अनुमति दिनुभयो उहाँले? उहाँ जस्तो विधिको शासनलाई उल्लङ्घन गरेर हिँड्ने व्यक्तिलाई
गरेको मान्छेलाई उहाँले चाहिँ आफ्नै एकै ठाउँको सोफामा राखेर उहाँले चाहिँ वार्ता गर्नुभएको छ, कुरा गर्नुभएको छ। अनि राष्ट्रपतिको के गरिएको छ, रिजाइनेसन मानेको छ। अनि के छ, के हो यो खेल? कतै राजालाई ल्याउनको लागि राजालाई राष्ट्रपति अहिले त के छ भनेर भन्दा यहाँ राजाका कुरा आउनै सकेका छैनन्। राजा पूर्व राजाका कुरा किन आउन सकेका छैनन् भनेर भन्दा राष्ट्रपति संस्था जीवित छ, राष्ट्रपति अहिले पनि जीवित छन्। उनी जसरी बाहिर उनको रोल बढी देख्नु पर्थ्यो त्यो कुनै देखिएन भन्नेसम्मको मान्छेहरूको के छ भनेर भन्दा चाहिँ केही असन्तुष्टिहरू आइराखेका छ। भन्दा यस्तो अवस्थामा राष्ट्रपति हुँदा हुँदै चाहिँ के छ भनेर भन्दा राष्ट्रपतिलाई कसरी राखिएको छ? सेनापतिका ती कारणहरूले गर्दा कता कता के हो त, के हो सिभिलियन कन्ट्रोलमा यो रहन खोजेको हो कि होइन भन्ने आशंका नेपाली जनतालाई भएको छ। अनि एकातर्फ दुर्गा प्रसाईहरूलाई बोलाउने, अर्कोतर्फ रविहरूसँग स्टेक होल्डर हुन् भनेर भन्ने, अर्कोतर्फ के छ त भनेर भन्नुहुन्छ भने तपाईँको चाहिँ राष्ट्रपतिलाई रिजाइनेसन गर्नुपर्छ भन्ने कुराहरू आज नेपालभरका चाहिँ के छ भनेर भन्दा न्यायालयहरूमा आगो लागेको छ, सर्वोच्च अदालतमा आगो लागेको छ। तपाईँले त्यो गएर हेर्नुभयो भने कुन कुन अदालतमा आगो लागेको छ एकछिन हेर्नुहोस् त, कुन कुन खालका अदालतमा आगो लागेको छ। तपाईँले जेनरलाइज गरेर हेर्नुभयो भने अन्त पनि लाग्यो होला, तर जहाँ जहाँ रविका मुद्दाहरू छन् ती रविका मुद्दा भएका अदालतमा आज आगो लागेको छ, त्यो मुद्दासँग सम्बन्धित फाइलहरू भएका मालपोत कार्यालयहरूमा आगो लागेको छ भनेर भन्दाखेरि यसलाई हामीले एनालाइसिस गर्नुपर्छ कि पर्दैन? यस्ता घटनाहरूका मान्छेहरूलाई भोलि यो जेनजी पुस्ताको मुभमेन्ट भनिरहँदाखेरि यी गतिविधिमा रहेका मान्छेहरूलाई पनि कानुनको चाहिँ दायरामा ल्याउनुपर्छ कि पर्दैन? 30,000 भन्दा बढी कैदीबन्दीहरू चाहिँ के छ भन्दा कैदीहरू भागेर गएको स्थिति चाहिँ छ।
रिहा भए,
केही मान्छेहरू के छ जिम्मेवार राजनीतिक दलका मान्छेहरू गृह सचिवको निर्णय भनेर आएका स्थिति के खालको असर गर्दछन्?
ती भागेर गएका कैदीबन्दीले समाजमा कस्तो खालको प्रभाव असर गर्ने हो?
अनि बडा छाती फुलाएर हामीले राम्रो गरेका छौँ भनेर हामीले भनिराखेका छौँ। दुई दिन घरमा आएर बसेर हुन्छ?
रवि लामिछानेलाई एउटा सोधिहालेँ मैले, उहाँ रवि लामिछानेलाई निकालिराख्दाखेरि त्यहाँका कैदीबन्दीहरू हिजो मात्रै देखेको सोसियल मिडियामा रवि लामिछानेलाई छोड्ने, हामीलाई चाहिँ नछोड्ने, हामी एउटै मुद्दा लिएर आएका मान्छे हौँ भनेर प्रश्न पनि गरिरहेका छन्।
हो हो, सही कुरा हो नि, सही कुरा हो नि, गरिरहेका छन् नि। त्यहाँ हामीले कुनै तिमीहरू पाउँदैनौ, रवि लामिछाने निक्लने हो भनेर एन्सर दिने ठाउँ छ। दीपक मनाङ्गे अहिले पनि जेलमा छन्, उनको कति जिम्मेवार कुरा आयो। मान्छेले त्यहीँ मुभमेन्ट गरिरहँदाखेरि उनलाई कति मान्छेहरूले नेगेटिभ तरिकाले हेर्दछन्, तर उनले त्यसलाई सहज तरिकाले लिए, कुरा बाहिर आयो, तिमीहरू जाऊ म जाँदिनँ, म बाहिर जानको लागि जेलमा आएको होइन, बसेको होइन भनेर उहाँले भन्नुभयो।
सफाइ पाएपछि निस्किन्छु म,
म हो त्यस्तै केही व्यक्तिहरू त्यहाँ छन्, उनीहरूले सबै मान्छे निक्लँदा पनि हामी निक्लँदैनौँ भनेर भने। रवि लामिछाने जस्तो मान्छे आज यो चाहिँहरूले जसले मुभमेन्ट गरे हामीले उहाँलाई निकाल्ने हाम्रो योजना नै होइन भनेर भनिरहेका छन् भने त्यो कुन भिड गएर उहाँलाई लिएर आयो, कुन भिडले कुन तरिकाले त्यो कागजको भाषाहरू पढ्नुहोस्। र आज उहाँले भनिराख्नु भएको छ कि म यसरी आएको यो त्यो आदि कुराहरू गर्नुभएको छ। उहाँ एउटा जिम्मेवार राजनीतिक दलको मान्छे वास्तवमा चाहिँ एउटा अभियोग लाएर थुनामा सात सातवटा अदालतले तिमी बस्नुपर्छ भनेर भने मान्छे, संसारभरका मान्छे त्यहाँ गए तापनि उहाँले म यहाँ बस्नुपर्छ भनेर भन्नु पर्दथ्यो। पर्छ कि पर्दैन त्यो कुरा? बाहिर आउनुभयो, अहिले पनि उहाँले त्यो बुद्धि पुर्याउने हो भने उहाँ कसरी त्यो ठाउँमा जाने त के हो भन्ने कुराहरू हेर्नु पर्दछ। त्यसले गर्दाखेरि यो जुन अराजक अवस्थाको सिर्जना भयो, रवि लामिछाने अलि बढी बाहिर आएको हुनाले उहाँको कुरा आयो, तर रवि लामिछानेभन्दा धेरै खतरनाक मान्छेहरू 30-30 हजार मान्छेहरू त्यहाँ त रवि लामिछानेको त मान्छे मारेर जेलमा बसेका मान्छे त होइन।
ज्यान मारेर
रवि लामिछाने त तपाईँ के छ भनेर भन्दा चाहिँ त्यो खालको खतरनाक मान्छे होइन, तर के छ भन्दा ज्यान मारेका, रेपका घटनाहरू घटाएका, चोरी गरेका 30-30 हजार मान्छेहरू यो सोसाइटीमा फेरि आएका छन् भने भोलि यो सोसाइटी के हुन्छ? अब मान्छेहरू कसरी बस्ने? त्रासको अवस्था यसले सिर्जना गरेको छ कि छैन भन्दा यस्ता खालका मान्छेहरूलाई के छ भनेर भन्दा भोलि यो चाहिँ के छ भन्दा गभर्मेन्ट बनिसके पछाडि यिनीहरूलाई पनि कानुनको चाहिँ दायरामा ल्याउने गरेर काम गर्ने मान्छे नेतृत्व चाहिन्छ। र मलाई लाग्छ अहिलेसम्म भ्रष्टाचारको बारेमा जसले प्रश्न उठाइराखेको छ नि हिजोदेखि त, ती मान्छेहरूका कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ कि पर्दैन? मलाई यति मात्रै कुरा मेरो तपाईँको मिडिया मार्फत मेरो अनुरोध छ चाहिँ जेनजी पुस्तालाई, नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा के छ भन्दा माओवादी वा रासोपा नै हुन्, राजनीतिक दलका मान्छे हुन् भनेर वा अझ बढी आक्रोश नेपाली काङ्ग्रेस र एमालेसम्म देखाउने हिसाबले यसका सबै मान्छेहरू त्यही हुन् भनेर त्यो एउटा बास्केटमा हालेर चाहिँ के छ भनेर भन्दा यो भित्रका मान्छेहरू कसैलाई पनि एक्सेप्ट नगर्ने गरेर समस्याको समाधान गर्ने तर्फ बाटो हामीले गर्न लाग्यौँ भने त्यो तपाईँहरूको हितमा पनि हुँदैन, त्यो एज अ होल राष्ट्रको हितमा पनि हुँदैन।
तर्फ नलाग्नुहोस्।
त्यसले के गर्दैन त भनेर भन्दा हाम्रो प्रणालीलाई पनि जोगाउँदैन, हाम्रो संविधानलाई पनि जोगाउँदैन। त्यस कारणले तपाईँहरूको मुभमेन्ट लिमिटेड के छ भन्दा डिमान्डको लागि छ। रिफर्मेसन मुभमेन्ट तपाईँहरूको देखिन्छ, त्यसमा आम नेपाली जनताको सपोर्ट छ, समर्थन छ। जे गतिविधिहरू गभर्मेन्टले गर्यो, अचाक्ली गर्यो, त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा आइराखेको छ। र 24 गते जे जे घटनाहरू घटे ती मान्छेहरूलाई पनि मुभमेन्टको नाममा तिनलाई चाहिँ उन्मुक्ति दिने गरेर भोलि कुनै गभर्मेन्टले काम गर्यो भने हो भने त्यो अवस्थामा तिनलाई पनि त्यो दायराभित्र ल्याउनुपर्छ।
अहिले सेनाले समाति पनि राखेको छ त्यो उनीहरूलाई।
किन इम्प्युनिटी कहीँ पनि सही हुँदैन। हामीले चाहेको रुल अफ ल हो, हामीले चाहेको गुड गभर्नेन्स हो।
अर्को यहाँलाई जोड्न खोजेँ, अर्को चाहिँ एउटा यहाँलाई सोध्न मैले के खोजेँ भने जस्तै यहाँले राजनीतिक दललाई पनि समावेश गर्नुपर्छ जेनजी पुस्ताले भन्ने चाहिँ यहाँको शब्द होला, यहाँको आवाज होला। यसमा चाहिँ जेनजी पुस्ताले चाहिँ सबै राजनीतिक दलका पुराना होइन कि पुरानाहरू सल्लाहकारमा बस्नुहोस्, नयाँ जेनेरेसनका राजनीतिक दलमा चाहिँ नेतृत्व गरिरहेका जस्तै गगन थापा, योगेश भट्टराई जस्ता यङ लिडरहरू छन्, उहाँहरू आउनुहोस् भनेर उनीहरूले समावेश गर्यो भने उहाँका मागहरू सम्बोधन हुन सक्छ त?
बस्नुहोस्, हो आउनुहोस्। त्यो मैले देख्छु, त्यो सम्भावना देख्छु। मलाई लागेको कुरा पनि यही नै हो होइन। यस्ता व्यक्तिहरू अहिले छन्, गगन थापा छन्, विश्वप्रकाश शर्मा छन्, चन्द्र भण्डारी हुन सक्लान्, योगेश भट्टराई हुन सक्लान्, वा माओवादीभित्र पनि आफ्नो नेतृत्वलाई च्यालेन्ज गरेका केही मान्छेहरू होलान् होइन। अन्यत्र पनि यिनीहरू, किन भन्दा हामीले छलफल चलाउँ, यो व्यक्ति भनेर भन्यौँ भने टाउको टोक्दाखेरि अहिले सहमति नहुन सक्छ। त्यो भित्र रहेका युवाका पुस्ताका डिमान्डहरूलाई पनि सम्बोधन गर्न सक्ने व्यक्ति को को हुन सक्छन्, एउटा रोस्टर बनाऊँ, त्यसमा छलफल गरौँ र त्यसलाई अगाडि बढाउँ। त्यो तरिकाले समस्या समाधान गर्न सकियो भने त्यसले के हुन्छ भन्दा त्यो स्थायी हुन्छ। तर अब यी व्यक्ति नै ठिक छैनन्, यो प्रणाली नै ठिक छैन, राजनीतिक दलहरूलाई काङ्ग्रेस एमाले त के छ भन्दा बागमतीमै चाहिँ के छ भन्दा बगाउनु पर्दछ होइन, अरू मान्छेहरू हुन् भनेर भए काम गर्दा राम्रा नराम्रा धेरै नराम्रै काम भएका छन्। तर के छ भनेर भन्दा आज केपी ओलीलाई राजीनामा दिने व्यवस्था त यही संविधानले गरेको हो नि। आज यदि केपी ओलीले राजीनामा नदिएको भए जुन केपी ओलीलाई हटाउने व्यवस्था त यही संविधानले गरेको छ नि। यो त ठुलो उपलब्धि हो नि होइन। भोलि कुनै त्यस्तो तानाशाह मान्छे आयो भने
जेनजी पुस्ताले यो आन्दोलन गर्न लायक बनेको पनि यही व्यवस्थाले हो,
यही व्यवस्थाले हो नि, उहाँलाई यो ठाउँमा दिएको, यो प्लेटफर्म दिएको त यही व्यवस्थाले हो नि। केपी ओली जतिसुकै चाहिँ मूर्ख हुन्, केपी ओली जतिसुकै अधिनायकवादी हुन्, तर तिमीहरूको मागहरूको सन्दर्भमा मैले जे गरेँ मैले सम्बोधन गर्न सकिनँ, म यसमा जिम्मेवार छु, राजीनामा दिएको त त्यो कुरा हो नि। त्यो कुरालाई एक्सेप्ट गर्ने कि नगर्ने, त्यो कुरालाई त मान्नु पर्यो नि। अब उहाँले गरेका गल्ती कमजोरीहरू आउनु पर्दछ, त्यसको अनुसन्धान हुनुपर्दछ, उहाँ कुन दायरासम्म दोषी हो त्यसलाई हेर्नुपर्दछ। त्यो कुरा हामीले पनि मानेका छौँ। सबै मन्त्रीहरू, गृहमन्त्री, सञ्चार मन्त्रीहरू, अरू मन्त्रीहरू कति दायर त्यसमा चाहिँ लायबल छन्, त्यो कुरा हेर्नुपर्दछ होइन। तर आज राजनीति तिनै दलका मान्छेले त्यो कुरा बोलिराखेका छन्, यो कुरा गर्नुपर्छ भनेर भनिराखेका छन्, खुलेर बोलिरहेका छन्।
खुलेर बोलिरहेको अवस्था पनि छ।
हिजो आज मात्रै होइन, हिजोदेखि त खुलेर बोलिराखेका छन्। भन्दा कुनै व्यक्तिको बारेमा पूर्वाग्रही भएर, कुनै कारणले कुनै व्यक्तिको नाममा पूर्वाग्रही हुने कारणले ती व्यक्तिहरू सुन्नै नचाहने, तिनले हिजोदेखि त गर्दै आएको चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ योगदान छ त्यो योगदानलाई चटक्क बिर्सेर अब बाहिरबाट नै लैजानु पर्दछ भनेर भन्ने हो भने मलाई लाग्छ त्यो गुड सोल्युसन होइन, त्यो सोल्युसन हुन सक्दैन। पहिलो मैले आज बिहान पनि सामाजिक चाहिँ सञ्जालमा मैले लेखेको छु, पहिलो विकल्प यही विकल्प हो। यही विकल्पमा खुला रूपले हामीले सोचौँ होइन। प्रधान सेनापतिले, राष्ट्रपतिले, राजनीतिक दलहरूले हिजो गरेका गल्तीहरूलाई स्वीकार्नुपर्छ, हामीले गलत गरेको कुरा गऱ्यौँ भनेर ब्लु प्रिन्ट निकाल्नु पर्दछ र अगाडि बढ्नु पर्दछ। अब यो मानिँदै मान्ने होइन होइन। अब हामीले त खोजेको कुरा अर्कै हो, हामी संविधान नै चाहँदैनौँ, हामीले प्रणाली नै चाहँदैनौँ। संविधान एकपल्ट पढिदिनुहोस् उहाँहरूले, बाटो के हुनसक्छ उहाँहरूले दिनु पर्यो। किन उहाँको र मेरो तपाईँको सबैको जिम्मेवारी बराबर के हो कि भनेर भन्दा त्यो लेजिटिमेसीको प्रश्न त्यसमा नउठोस् होइन, त्यो लेजिटिमेसीको क्राइसिस भोलि देशमा नआओस्, कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजमको क्राइसिस देशमा नआओस्, त्यो जिम्मेवारी उहाँहरूको पनि हो, हाम्रो पनि हो। हामी सबैले हेरौँ, यो संविधानकै दायराबाट उहाँका डिमान्डहरू फुलफिल हुन सक्ने अवस्था छ भने बिना पूर्वाग्रह त्यस्ता चाहिँ अल्टरनेटिभ लिडरसिपहरूलाई खोजौँ। यदि त्यो कुनै विकल्प छैन, राजनीतिक दलहरूले पनि त्यसमा स्वीकार दिन्छन्, हामी यो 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 चाहिँ के छ भनेर यो प्रक्रियामा हामी सहभागी हुँदैनौँ, तपाईँहरूले मुभमेन्ट गर्नुभयो, यो तपाईँहरूले नै नेतृत्व ल्याउनुहोस्, यसको लागि हामीले के फेसिलिटेट गर्नुपर्छ संविधानमा के, संसद अहिले पनि छ नि, संसद अहिले पनि छ, संसद त केही भएको छैन, संसदले इन्डोर्स गरेर उहाँका डिमान्डहरूलाई फुलफिल गर्नुपर्ने पो हुनसक्छ कि, वैधानिकताको बाटो त्यो हुनसक्छ नि त। अहिले पनि सुशीला कार्कीलाई ल मानव यहाँले ल्याउनु भयो, सुशीला कार्कीहरूलाई ल्याउनु पर्ने हो वा अरू कोही मान्छेलाई नै ल्याउनु पर्ने हो भने केही न केही संविधानले स्पेस दिनुपर्ने होला नि, पर्छ कि पर्दैन भने त्यो संविधानले स्पेस दिने हो भने संविधान संशोधन गर्नुपर्ने कुराहरू होला, अथवा कुनै रेजुलेसन पारित गर्नुपर्ने कुराहरू होला। त्यो त बाहिर आन्दोलन गरेर त हुँदैन त्यो कुरा त होइन, त्यो कुरा त संसदले गर्नुपर्छ। त्यो संसदमा गर्नको लागि अहिले भएका जति पनि चाहिँ के छ भनेर भन्दा राजनीतिक दलहरू छ उनीहरूको समर्थन चाहिन्छ होला, संसद बाँच्नुपर्छ होला, अनि त्यसले लिगालिटी प्राप्त गर्ने हो। तर अब अहिले हामीले 81 संसद विघटन नगरेसम्म हामी अगाडि बढ्दैनौँ, त्यो पनि के छ भनेर भन्दा त्यसले पनि सोल्युसन दिँदैन। त्योभन्दा पछाडिका धेरै अँध्यारा पक्षहरू छन्, त्यसमा हामीले एनालाइसिस गर्नुपर्दछ। र मैले भने मेरो दुईवटा कुरा यसमा प्रश्न छ। पहिलो कुरा यही दायराभित्रबाट यही प्रणालीबाट, यही संविधानबाट, यही भित्रका अल्टरनेटिभ लिडरसिपहरूबाट जसले चाहिँ के छ भन्दा आफ्नो परम्परागत नेतृत्वलाई थ्रेट गर्यो, आफ्नो परम्परागत नेतृत्वलाई च्यालेन्ज गर्यो, उसले पार्टीभित्र च्यालेन्ज गर्यो, उसले संसदमा उसले च्यालेन्ज गर्यो, उसले एज अ होल पब्लिकले आफ्ना भोइसहरू राखेको राखै छ। ती व्यक्तिहरू अघि तपाईँले नाम लिएका प्लस अरू कोही छन् भने ती मान्छेहरूको बारेमा एक सरो छलफल गरौँ। अब फेरि केपी ओली आउने, फेरि के छ भन्दा शेरबहादुर देउवा आउने वा प्रचण्ड आउने सम्भावना अब हुँदैन, हुनु हुँदैन। तर वास्तवमा जेन जेडकै चाहिँ के छ भनेर भन्दा तपाईँको चाहिँ पुस्ता अहिले छ, के सरी जेन एक्सको पुस्ता अहिले छ, उसले जेन जेडको चाहिँ डिमान्डहरूलाई उसले फुलफिल गर्न सक्छ। र त्यो हिजो के छ भन्दा अहिले जेन जेडले चाहिँ आन्दोलन गरे भन्दा अझै चाहिँ के छ भन्दा इम्याच्योर उमेरदेखि त उसले आन्दोलन गर्दै आएको छ भने ती मान्छेहरूलाई समावेश नगरिकन के छ भन्दा 81 होइन त्यो कुराहरू ल्यायौँ भने त्यो हुँदैन, निकास आउन सक्दैन।
समावेश गरेर त्यसको निकास आउन सक्दैन भने
मलाई लाग्छ बालेन शाहको कुरा आएको थियो, बालेन शाहले त्यसलाई इग्नोर गर्नुभयो होइन, उहाँको पपुलारिटी छ, स्वतन्त्र भएर चुनाव लड्ने व्यवस्था केले दियो?
यही संविधानले
यही संविधानले दियो, यही प्लुरालिटीले दियो, यही प्लुरालिजमले दियो। संविधानमा के छ भनेर भन्दा अभिव्यक्तिको स्वतन्त्रता राख्यो, तिमी एकजना व्यक्ति मात्रै छौ भने पनि तिम्रो विचार मर्नु हुँदैन भन्ने व्यवस्था संविधानले गर्यो र स्वतन्त्र उम्मेदवार हुन पाउने व्यवस्था यही संविधानले गर्यो न। आज बालेनहरू आए, आज हर्प साङ्कमहरू आए, यदि गोपी हमालहरू आए, यो कुरा हामीले हेर्ने कि नहेर्ने?
गोपी हमाल जस्ता व्यक्ति
यदि संविधानमा यो व्यवस्था हुन्थेन, हिजो चाहिँ हेर्नुहोस् त 63 सालको संविधानमा के थियो, राजनीतिक दल हुनको लागि 10,000 चाहिँ के चाहिन्छ भनेर भन्दा हस्ताक्षर चाहिन्थ्यो होइन। संविधान संसारभर गएर हेर्नु भने मान्छे आफूले सबैले आफ्नो स्वतन्त्र उम्मेदवार दिन सक्छन् कि सक्दैन भनेर भन्नुहुन्छ भने त त्यहाँ के छ भनेर भन्दा एउटा डिरेक्टिभ छ, पाउँदैन मान्छेहरूले भन्दा आज उहाँहरू त्यो हिजो के छ, हिजो बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भनेर भने भन्दा प्रचण्डहरू कारवाही गर्नुपर्छ भनेर भन्दा तिनै शेरबहादुर देउवा हुन्, बोली विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। जुन दिन चाहिँ सिंहदरबार जल्छ त्यस दिन सोच्ने कुरा हो, बोलेका आधारमा थुनामा लानु हुँदैन भन्ने कुरा कसले बोलेको हो? आज तिनै शेरबहादुर देउवा हुन् नि। आज तिनै शेरबहादुर देउवाको अवस्था के भयो तपाईँले हेर्नुहोस्, उनका केही कमी कमजोरीहरू होलान्, तर के छ त भनेर भन्दा यो प्रणाली ल्याउनको लागि उनीहरूले गरेका सबै कुराहरू अब अहिले धुलोमा मिसाइदिने, त्यो कुराहरू बिर्सने, इतिहासलाई बिर्सने, त्यो कुरा त हुँदैन होला।
इतिहासलाई बिर्सन हुँदैन
त्यसले गर्दा पहिलो विकल्प अब यो परम्परागत नेतृत्वलाई छोडौँ। सायद त्यो कुरामा राजनीतिक दलहरू अहिले त विज्ञप्ति आइसक्यो नि, अब त उनीहरू यसमा सहमत हुनुपर्छ, पार्टीहरूले वैधानिक तरिकाले निर्णय गरून् र त्यस पछाडि यही बाटा खोजौँ, इन्टरफेयर पनि नगरून्, जेनजीलाई इन्टरफेयर नगरून्, उनको डिमान्डलाई अझ स्पेसिफिक तरिकाले चाहिँ फुलफिल गर्ने गरेर उनीहरूले एसुरेन्स गरून् र यसलाई अगाडि बढाउनु पर्दछ।
र पार्टीहरूले इन्टरफेयर पनि नगरून्, जेनजीलाई
अब यदि त्यो स्थिति होइन, हामी त मान्दै मान्दैनौँ भनेर भन्नुभयो भने यो ट्रान्सिजनतिर मलाई लाग्छ म आज भोलिका दिनहरूमा के हुन्छ आज म त्यो कुरा भन्दिनँ, किन भन्दा मैले आज भोलिका दिनहरूमा हुन सक्ने कुराहरू मैले गर्न लागेँ भने त्यसले फेरि अर्को अनिश्चिततातिर लैजान सक्छ। तर मैले केही यसका विकल्पहरू पछाडि देखेको छु, के हुनसक्छ भन्ने कुरा म आफूले आकलन गरेको स्थिति चाहिँ छ, ती कुराहरू भोलि हुन सक्दछन्। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई भोलि हुन सक्ने चाहिँ के छ भनेर भन्दा नेगेटिभ इम्प्याक्टका कुराहरूलाई पनि मध्यनजर गरेर चाहिँ के छ भनेर भन्दा अहिलेको जुन आधुनिक पुस्ता छ यो पुस्ताले यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ। र मैले भने चाहे त्यो सुशीला कार्कीको कुरा होस्, यसै सुशीला कार्की आउनु पनि मिल्दैन, यसै बालेन शाह नै आउन मिल्दैन, यही संविधानले निर्वाचित हुनुभयो, यही संविधान बमोजिम एउटा सरकारको प्रमुख हो, उहाँले जुन डिसिजन गर्नुभयो मैले एकदमै हटिली यसलाई चाहिँ के गर्न चाहन्छु भनेर भन्दा thank भन्न चाहन्छु। वास्तवमा उहाँले वास्तवमा चाहिँ एउटा पावर हङ्गर हुनुहुन्थ्यो भनेदेखि यो धमिलो पानीमा माछा मार्ने उहाँको योजना हुन्थ्यो भनेदेखि म हो, केही मान्छेहरू आएका छन् अहिले पनि, म हुने हो भनेर आएका पनि छन् भनेर सुनिन्छ।
रेस्पेक्ट गर्न चाहन्छु। हर्क साम्पाङहरू आएका छन्।
तर बालेन शाहले वास्तवमा म हुन्न भनेर भन्नुभयो होइन। यद्यपि उहाँले अर्को कोही मान्छेलाई समर्थन गर्नुभएको छ भन्ने कुराहरू होला होइन, त्यसमा पनि उहाँ चाहिँ विचार गर्नुपर्दछ। र के छ भनेर भन्दा यही संविधानभित्रै रहँदा रहँदै राजीनामा छैन, यहीँको गभर्मेन्टको मान्छे छ, संविधान छ, भोलि उहाँहरूको लिगालिटी लेजिटिमेसीको प्रश्न आउँछ नि होइन, पावर हङ्गर रहेछ भन्ने कुरा आउँछ नि। भोलि फेरि योभन्दा बढी 5 वर्ष 10 वर्षपछि यस्ता खालका मुभमेन्टहरू आयो भने के हुन्छ, यो कुरालाई हामीले ख्याल गर्ने कि नगर्ने। त्यसो भएर हामी सबै अहिले के छ भनेर भन्दा संवेदनशील भएर सोच्ने अवस्था चाहिँ छ। यो त सजिलो उपाय हो, यो कुरा कहाँ मान्ने होइन, सजिलो उपाय होइन यो। गगन थापा प्राइम मिनिस्टर हुन्छु भनेर चाहेर गगन थापा प्राइम मिनिस्टर हुने स्थिति छ अहिलेको सिस्टममा? भन्नुहोस् न तपाईँ, कति च्यालेन्ज गर्नुभयो उहाँले आफ्नो पार्टी सभापतिको लागि, कति उहाँले चाहिँ के छ भन्दा बाहिर च्यालेन्ज गर्नुभयो, हुने अवस्था छ। सरेन्डर गरेर अबको प्राइम मिनिस्टर शेरबहादुरै हो भने होइन, उहाँले नसकेर अब तपाईँ नै हुने हो, किन भन्दा मैले अभ्यास गरेँ मैले सकिनँ भनेर भन्नुभयो होइन। त्यस्तै चाहिँ के छ भनेर भन्दा चाहिँ अन्य व्यक्तिहरू चाहिँ त्यहाँ छन् होइन, उहाँलाई साथ सपोर्ट गर्ने होइन, थुप्रै मान्छेहरू त्यहाँ छन् भनेको त्यो एउटा भोइस हो। अघि यहाँले नाम लिएका मान्छेहरू एमाले भित्र पनि हुन सक्लान्। यद्यपि गगन थापाले जसरी खरो रूपमा कुरो उठाउनु भएको छ त्यो कुरा आफ्नो नेतृत्वको प्रति उहाँले उठाउन सक्नु भएकै छैन। अहिले पनि छ एमाले र माओवादीभित्र त्यो आँट र दम्भ भएको त्यो मान्छे अहिले तपाईँ देख्नुहुन्छ, नाम लिन सक्नुहुन्छ दुई चारजना मान्छेहरू भनेर भन्दा अहिले पनि केपी ओली ठिक हो भन्ने नै मान्छे हुनुहुन्छ होइन। तैपनि त्यहाँभित्र पनि आशा छ है, त्यहाँभित्र पनि आशा छ। कुराहरू उहाँले धेरै कुराहरू बाहिर भन्न नसक्नु भएको होला। चाहिँ जेनजी पुस्ताका डिमान्डहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा त्यहाँ अहिले पनि त्यहाँ महासचिव, उपमहासचिव, अघि तपाईँले नाम लिएका व्यक्तिहरू त्यहाँ अहिले पनि छन्। उनीहरूलाई पनि के छ भनेर भन्दा त्यो चाहिँ के छ भनेर भन्दा यो सिस्टमको बास्केटभन्दा बाहिर नलैजाउँ र उनीहरू त्यसको निकास उनीहरूलाई राखेर छलफल गरौँ।
नलैकन त्यसको निकास आउन सक्छ भन्ने यहाँको धारणा,
एउटा उपयुक्त पात्र को हुन्छ त्यो पात्रलाई ल्याउँ। त्यो ल्याउने कुरा पनि सहज होइन, त्यो असहज अवस्थाबाटै आएको स्थिति हो। होइन भने अब यो देशमा यी मान्छेहरू कहिले पनि प्राइम मिनिस्टर अहिलेको स्थितिले हुने स्थिति छैन र ती मान्छे प्राइम मिनिस्टर भयो भने त त्यो त असहज अवस्थामा भएको सहजता हो नि। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्दछ। अब यदि त्यो होइन भने पनि त्यसलाई वस्तुनिष्ठ तरिकाले त्यसलाई के गर्नु पर्यो त जस्टिफिकेसन गर्नु पर्यो नि। जेनजीले त्यो विषयलाई जस्टिफिकेसन गर्नु पर्यो र संविधानमा आघात नहुने गरेर, किन भन्दा संसद छ, संसद विघटन हुँदैन, संसदबाट नै त्यो संसदबाट गर्नको लागि राजनीतिक दलकै समर्थन चाहिन्छ र के गर्नुपर्छ त भनेर भन्दा यसको समस्याको उपाय खोज्नुपर्छ, वैधानिकबाट बाहिर नजाउँ। र मलाई लाग्छ यो प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हो। जेनजीले आफैले के छ भन्दा नेतृत्व गर्न खोजिएको छैन, त्यो उहाँको एकदमै सकारात्मक कुरा छ।
उहाँका मागहरू मात्रै पुरा हुन् भन्ने,
उहाँका मागहरू भने पुरा 1 2 3 हुनैपर्छ। 46 साल पछाडि चाहिँ मलाई त लाग्छ के भन्दा राजनीतिक नेता मात्रै होइन, जति पनि ब्युरोक्रेसीमा रहेका ब्युरोक्राट्सहरू छन्, ब्युरोक्राट्सहरू समेतको सबै तहका सेना, प्रहरी, ब्युरोक्राट्सहरू, निजामती सेवाका मान्छेहरू, सबै मान्छेहरूको उचित तरिकाले छानबिन गरौँ। त्यहाँ जो जो छ ती मान्छेहरूलाई त्यो कानुनको दायरामा ल्याउँ। मेन कुरा त त्यही छ। त्यो कुरा आउने बित्तिकै त्यसले के गर्छ त भनेर भन्दा एउटा नेपाली जनतालाई त्यसले आश र भरोसा त्यसले जन्माउँछ। र अर्को कुरा रोजगारीका अवसरका सिर्जना हुनको लागि पनि राजनीतिक स्थिरता र सुशासन आवश्यक छ, त्यो पूर्व शर्त हो। त्यसो भएको हुनाले मलाई लाग्छ दल भनेर नहेरौँ, दलभित्रका उपयुक्त पात्रहरूलाई चाहिँ के छ भनेर भन्दा यही सोसाइटीका पात्र हुन्, यसरी नै गएका हुन्, यिनीहरूले च्यालेन्ज गरेका छन्, यिनका केही कमी कमजोरीहरू भए होलान्, तैपनि यहीँबाट अहिले पनि केही सम्भावना छ भन्नेतर्फ सोच्यौँ भने यो एकदमै स्मुथली यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ होइन। अब अन्य अन्य विकल्प खोज्ने मान्छेहरू पनि यो अवस्थामा आएर म त अन्तरिम प्रधानमन्त्री, अन्तरिम सरकारको अध्यक्ष, म त मन्त्री हुने थिएँ होइन, म त यो अवस्था हुने थियो भनेर मान्छे पावर सिकर भएर आउँछ भने त्यसले के गर्दैन त भनेर भन्दा सही तरिकाले अगाडि बढाउन सक्दैन। यो सिस्टम फेल भएको हो, सिस्टमलाई च्यालेन्ज गरेको अवस्था चाहिँ छैन, संविधानलाई च्यालेन्ज गरेको अवस्था चाहिँ छैन।
स्थिरता दिन सक्दैन भने,
मैले भने यो कुनै रेभोल्युसनरी मुभमेन्ट होइन, यो कुनै रेडिकल मुभमेन्ट होइन, यो रिफर्मिनिस्टिभ मुभमेन्ट हो, यो सुधारात्मक मुभमेन्ट हो र यसमा दुई चारवटा डिमान्डहरू उहाँका छन्। त्यो डिमान्डहरूलाई फुलफिल यही पद्धतिबाट गर्न सकिन्छ। त्यसलाई एसुरेन्स हुने सन्दर्भमा छलफल गरौँ, नागरिक संवाद गरौँ, नागरिक संसदको व्यवस्था गरौँ, ठाउँ ठाउँबाट हामीले यसलाई छलफल गरौँ के हुनसक्छ भनेर, र त्यो तरिकाले यसलाई बाटोमा अगाडि बढाउनुपर्छ। र मलाई लाग्छ जुन जुन आशंकाहरू आइराखेका चाहिँ छन् राष्ट्रपतिका सन्दर्भमा पनि होइन, के छ भन्दा अन्य चाहिँ कुराहरू पनि यसमा आइराखेका छन्। मलाई लाग्छ राष्ट्रपति पनि एउटा म्याच्योर मान्छे, विभिन्न चाहिँ राजनीतिका आरोह अवरोहहरू पार गर्दै त्यहाँ गएको हुनाले मलाई लाग्छ जस्तोसुकै प्रेसर आए तापनि उहाँले के छ त भनेर भन्दा प्रजातान्त्रिक मूल्य मान्यता, यही संविधानको शपथ लिनुभएको नि उहाँ त यही संविधानको शपथ लिएर राष्ट्रपति हुनुभएको, उहाँले त्यो खालको कदम चाल्नुहुन्छ भन्ने कुरामा मैले चाहिँ आशंका गर्दिनँ होइन। त्यसो भएको हुनाले बाधा अवरोधहरू हुन सक्छन्, त्यसलाई ट्याकल उहाँले गर्न सक्नुपर्छ, सक्नुहुन्छ।
यद्यपि विभिन्न बाधा अवरोध हुन सक्छ, त्यसको ट्याकल गर्न सक्नुहुन्छ भन्ने चाहिँ
यदि होइन भने त्यहाँ अब्सटेकल के हो त्यो कुरा बाहिर आउनुपर्दछ, त्यो वातावरण हामीले पनि खोज्नुपर्छ। उहाँ सधैँ यसरी अन्धकारमा रहनुभयो भने ती खालका कुराहरू भोलि नेपाली जनताले उहाँलाई खोज्न सक्दछ होइन। र मलाई लाग्छ अहिले केही केही आशंकाहरू जस्तो सेनाका कुराहरूका के के आशंकाहरू आएका छन्, सेनाले पनि त्यसमा आँखा नलगाएकै जाति छ। वास्तवमा सेनाको इज्जत, नेपाली सेनाको इज्जत सिभिलियन कन्ट्रोलमा रहँदा नै छ। उसको चाहिँ एकदमै योभन्दा जटिल जटिल अवस्थामा पनि के छ भनेर भन्दा सेना आउन सक्छ कि भन्ने भन्ने कुरा हुँदा हुँदै पनि चाहिँ के छ भनेर भन्दा त्यो अवस्थामा नआएको सेना हो। अहिलेको सेनापतिको बारेमा त त्यस्तो खालको कुराहरू बाहिर हिजोका दिनहरूमा आएको स्थिति पनि होइन। अहिले के छ भनेर भन्दा जुन चाहिँ वार्ताका कुराहरू छन् यो अवस्थामा उहाँले खेलेका भूमिकाले केही केही प्रश्न उहाँमाथि अवश्य आशंकाहरू उब्जिएका छन्। यसमा उहाँ पनि संवेदनशील हुनुपर्छ र सिभिलियन कन्ट्रोलमै रहँदाखेरि सेनाको ठुलो इज्जत छ, नेपाली जनताको भरोसा सेनामाथि रहिरहन्छ। भोलि नेपाली सेनामाथिको भरोसा पनि गयो भने नेपाल र नेपालीलाई कुनै पनि अवस्थामा जोगाउने अर्को सेक्युरिटी फोर्स हुँदैन। त्यसकारण त्यो चाहिँ जुन चाहिँ नेपाली जनताको भावना हो त्यो सेनाले जोगाइरहोस्, प्रजातन्त्र रहोस्, दल रहोस्, जुन चाहिँ अगतिला मान्छेहरू हुन्, जो भ्रष्टाचारीहरू हुन्, जसले युवा पुस्ताका मागहरूलाई के गरेको छ भनेर भन्दा व्यवस्था गरेको छ र एउटा निहित स्वार्थमा लागेको छ, ती मान्छेहरू कानुनको दायरामा आउन् र चाहिँ यो प्रक्रियालाई अगाडि बढाउन्। मैले यही कुराको निष्कर्ष निकाल्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई यो अवसर दिनुभयो, यसको लागि यहाँ र यहाँको टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ यहाँहरूसँग विभिन्न अहिलेको समय र अहिलेको अवस्था अनुसार नै हामीले यहाँहरूलाई जानकारी दिने अपडेट गरेका छौँ। आज मसँग मेरा अतिथि हुनुहुन्थ्यो पृथ्वीनारायण क्याम्पसका राजनीति शास्त्र विभागका उप प्रध्यापक एवं अधिवक्ता कपीलमणी दाहालसँग हामीले बहस गऱ्यौँ। अहिले चलिरहेको यो राजनीति र नेपालको परिवेशलाई एउटा कस्तो निकासतर्फ जान सक्छ त भन्ने उहाँको विचार र विमर्शलाई हामीले तपाईँहरूको समक्ष पेश गरेका छौँ। यो अवस्थालाई हामी सबैले सामना गर्नुपर्छ। सामनाको लागि हामीसँग एउटा जोस पनि छ र हामीसँग संयमता पनि छ, धैर्यता पनि छ। यति बेला तपाईँहरू सबै सुरक्षित रहनुहोस्। नेपाली सेनाले कर्फ्यू पनि लगाएको छ, कतै निषेधाज्ञा पनि जारी गरेको छ। हामी सुरक्षित हुनुपर्छ। सुरक्षाको अनुभूति नेपाली सेनाले जनाएको छ, देखाएको पनि छ। यसलाई हामी सम्मान गर्दै अहिलेको अवस्थालाई हामीले सामना गर्नै पर्छ भन्दै आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।